यो ग्रुप बीको क्वेसन हेर्नु। सबै क्वेसन्सहरू सिमिलर सिमिलर टाइपको हुन्छ। म 25मा सोधेको क्वेसन सल्भ गरिदिन्छु। यो 2025 August September question number 5मा सोधेको क्वेसन सल्भ गरिदिन्छु। मैले यो एउटा क्वेसन सल्भ गरिदिइसके पछाडि तपाईँहरूले अरू क्वेसन्सहरू प्र्याक्टिस गर्नुहुन्छ है। यो एउटा क्वेसन सल्भ गरिसके पछाडि तपाईँहरूले अरू क्वेसन्सको लगभग 70देखि 80% क्वेसन्सहरू चाहिँ सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ कि। प्रत्येक क्वेसनमा अलिअलि मात्रै कुराहरू फरक होला, सबैमा स्टेप सेम हो, सबैमा स्टेप सेम हो। यसमा हामीले हिजो पढ्यौँ नि प्रोभाबिलिटी डिस्ट्रिब्युसन एप्रोच भनेर, हो त्यो त्यसको क्वेसन हो। यो प्रोभाबिलिटी डिस्ट्रिब्युसन एप्रोचबाट आएको क्वेसन हो। एउटा क्वेसन सल्भ गरे पछाडि अरू तपाईँहरूले सल्भ गर्नुहुन्छ, तपाईँहरूले बढीभन्दा बढी क्वेसन्सहरू प्र्याक्टिस गर्नुहुन्छ है। मैले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको दुई तिनवटा क्वेसन्सहरू सल्भ गरिदिन्छु, अनि यसमा चाहिँ म्याक्सिमम् क्वेसन्सहरू म तपाईँहरूलाई प्र्याक्टिस गर्न भन्छु है त। ल हेर्नु त साथीहरू, यो 2025को क्वेसन हेर्नु। सुरुमा क्वेसन पढ्छु म, तपाईँहरूलाई बुझाउँछु, त्यस पछाडि हामी सल्भ गर्छौँ है। ल क्वेसन हेर्नु त, क्वेसनले के भन्दैछ भनेदेखि एउटा पाटन कम्पनी रहेछ। पाटन कम्पनीले चाहिँ के कुरा विचार गरिरहेको रहेछ भनेदेखि आफ्नो अपरेसनमा अझै एउटा युनिट चाहिँ एड गर्ने कुरा विचार गरिरहेको रहेछ। The project will cost the company and investment rupees 9,000. This will have a service life of 3 years भन्दैछ। प्रोजेक्टको कस्ट चाहिँ 9,000 रुपियाँ लाग्ने रहेछ। प्रोजेक्टको कस्ट चाहिँ कति लाग्ने रहेछ त? प्रोजेक्टको कस्ट चाहिँ 9,000 लाग्ने रहेछ। अनि त्यसको सर्भिस लाइफ चाहिँ 3 इयरको हुन्छ भनेर भन्दैछ है। यो पाटन भन्ने एउटा कम्पनी छ। पाटन कम्पनीले चाहिँ आफ्नो अपरेसनमा अझै एउटा युनिट चाहिँ एड गर्ने विचार गरिरहेको रहेछ र त्यो प्रोजेक्टको कस्ट चाहिँ 9,000 रुपियाँ लाग्ने रहेछ र त्यसको सर्भिस लाइफ चाहिँ 3 वर्षको हुने रहेछ भनेर भन्दैछ है त। हामीलाई प्रोजेक्ट कस्ट दिएको छ। यो प्रोजेक्ट कस्ट भनेको हामीहरूको एनसिओ हो है। यो प्रोजेक्ट कस्ट भनेको हामीहरूको नेट क्यास आउटले अथवा इनिसियल इन्भेस्टमेन्ट पनि भन्छ। यो हामीहरूको एनसिओ हो। जम्मा 9,000 चाहिँ कस्ट लाग्ने रहेछ। अनि त्यसको सर्भिस लाइफ चाहिँ 3 वर्षको हुन्छ भनेर भन्दैछ। The company expects the following net cash benefit for 3 years भन्दैछ। अनि कम्पनीले चाहिँ त्यो प्रोजेक्टमा लगानी गरिसके पछाडि त्यसबाट 3 वर्षको लागि तल दिएको क्यास बेनिफिट चाहिँ एक्सपेक्ट गरेको रहेछ। त्यो प्रोजेक्टमा लगानी गर्यो भने 3 वर्षसम्म चाहिँ यो तरिकाबाट उसले क्यास बेनिफिट चाहिँ पाउँछ भनेर एक्सपेक्ट गरेको रहेछ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने इयर 1 भनेर दिएको छ होइन, अनि इयर 2 भनेर दिएको छ, इयर 3 भनेर दिएको छ। त्यो प्रोजेक्टको लाइफ चाहिँ जम्मा 3 वर्षको छ, 3 वर्ष चाहिँ त्यसको सर्भिस लाइफ छ। अनि यहाँनिर हामीलाई पहिलो इयरमा दिएको छ क्यास फ्लो। पहिलो इयरमा चाहिँ क्यास फ्लो 2,000 आउने प्रोभाबिलिटी चाहिँ 0.10 रहेछ। अनि 3,000 रुपियाँ क्यास फ्लो आउने प्रोभाबिलिटी चाहिँ 0.20 रहेछ। 4,000 रुपियाँ क्यास फ्लो आउने प्रोभाबिलिटी 0.30 रहेछ। 5,000 रुपियाँ क्यास फ्लो आउने प्रोभाबिलिटी 0.40 रहेछ। यसरी हामीलाई के दिएको छ त? यसरी हामीलाई पहिलो वर्षको पहिलो इयरको क्यास फ्लोको प्रोभाबिलिटीहरू दिएको छ। अनि इयर 2 भनेर दिएको छ। इयर 2मा 3,000 रुपियाँ क्यास फ्लो आउने प्रोभाबिलिटी 0.4 रहेछ। 4,000 रुपियाँ क्यास फ्लो आउने प्रोभाबिलिटी 0.30, 5,000 रुपियाँ क्यास फ्लो आउने प्रोभाबिलिटी 0.20 रहेछ। अनि 6,000 रुपियाँ क्यास फ्लो आउने प्रोभाबिलिटी 0.10 रहेछ। यसरी हामीलाई इयर 2को क्यास फ्लो र प्रोभाबिलिटीहरू दिएको छ। अनि यतातिर हामीलाई इयर 3को पनि दिएको छ। यो प्रोजेक्टको सर्भिस लाइफ चाहिँ 3 वर्षको छ, त्यही भएर 3 वर्षमा दिएको छ। क्यास फ्लो भनेर दिएको छ, प्रोभाबिलिटी भनेर दिएको छ। यसमा 4,000 रुपियाँ क्यास फ्लो आउने प्रोभाबिलिटी 0.10 छ। तेस्रो वर्षमा 4,000 रुपियाँ क्यास फ्लो आउने प्रोभाबिलिटी 0.10 छ। 5,000 रुपियाँ क्यास फ्लो आउने प्रोभाबिलिटी 0.20 छ। यसै गरी हामीलाई 6,000 र 7,000को पनि प्रोभाबिलिटीहरू दिएको छ है त। अनि हामीलाई तल के भन्दैछ हेर्नु त, the expected cash flows have independent over time and company expects a minimum risk free rate of return of 5% भन्दैछ। अनि क्यास फ्लोहरू चाहिँ कस्तो रहेछ त? क्यास फ्लोहरू चाहिँ इन्डिपेन्डेन्ट क्यास फ्लो रहेछ। मैले तपाईँलाई हिजो भनेको थिएँ नि, एउटा डिपेन्डेन्ट क्यास फ्लो हुन्छ, अर्को इन्डिपेन्डेन्ट क्यास फ्लो हुन्छ। यो क्यास फ्लो चाहिँ कस्तो रहेछ त? इन्डिपेन्डेन्ट क्यास फ्लो रहेछ। एउटा वर्षको क्यास फ्लो कति हुन्छ भन्ने कुरा चाहिँ अर्को वर्षको क्यास फ्लोमा डिपेन्ड गर्दैन भने त्यस्तो किसिमको क्यास फ्लोलाई चाहिँ हामी इन्डिपेन्डेन्ट क्यास फ्लो भनेर भन्छौँ है। यो क्यास फ्लो चाहिँ इन्डिपेन्डेन्ट टाइपको क्यास फ्लो रहेछ। इयर 3को क्यास फ्लो कति हुन्छ भन्ने कुरा इयर 2मा डिपेन्ड गर्दैन। इयर 2को क्यास फ्लो कति हुन्छ भन्ने कुरा इयर 1मा डिपेन्ड चाहिँ गर्दैन है। यो कस्तो टाइपको क्यास फ्लो रहेछ त? इन्डिपेन्डेन्ट टाइपको क्यास फ्लो रहेछ।
अनि यसमा हामीलाई minimum risk free rate of return भनेर 5% दिएको छ। यो हामीहरूको risk free rate of return हो ल। कहिलेकाहीँ हामीलाई कस्ट अफ क्यापिटल पनि दिएको हुनसक्छ। कस्ट अफ क्यापिटल दिएको छ भने हामीले कस्ट अफ क्यापिटल प्रयोग गर्ने होइन ल। हामीले जहिले पनि यहाँनिर चाहिँ risk free rate of return चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। Risk free rate of return प्रयोग गर्नुपर्छ है। किन हामीले risk free rate of return प्रयोग गर्नुपर्छ भनेदेखि क्यास फ्लो भनेको चाहिँ यो क्यास फ्लोभित्र चाहिँ रिस्क हुन्छ कि, क्यास फ्लोभित्र चाहिँ रिस्क हुन्छ। अनि त्यसलाई हामीले प्रोभाबिलिटीसँग मल्टिप्लाई गऱ्यौँ भने चाहिँ त्यो रिस्क फ्रीमा कन्भर्ट हुन्छ कि है। यो क्यास फ्लोमा चाहिँ रिस्क हुन्छ, त्यसलाई हामीले प्रोभाबिलिटीसँग मल्टिप्लाई गऱ्यौँ भने चाहिँ त्यो रिस्क फ्रीमा कन्भर्ट हुन्छ। त्यही भएर यो रिस्क फ्रीमा कन्भर्ट भइसके पछाडि हामीले त्यसको रेट पनि रिस्क फ्री रेट चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कन्सेप्ट हो ल। कहिलेकाहीँ कस्ट अफ क्यापिटल दिन सक्छ, risk free rate of return पनि दिन सक्छ। हामीले केलाई चाहिँ प्रयोग गर्नु पर्यो त? रिस्क फ्री रेट अफ रिटर्नलाई चाहिँ प्रयोग गर्नुपर्छ है त। ल, यसरी हामीलाई इन्फर्मेसनहरू दियो। अनि रिक्वायर्डमा के भन्यो एक नम्बरमा, the expected cash flow for each year। प्रत्येक वर्षको लागि हामीले एक्सपेक्टेड क्यास फ्लो निकाल्नु पर्यो। इयर वानको लागि पनि एक्सपेक्टेड क्यास फ्लो निकाल्नु पर्यो, इयर टूको लागि पनि निकाल्नु पर्यो, इयर थ्रीको लागि पनि निकाल्नु पर्यो। हामीले तिनवटा एक्सपेक्टेड क्यास फ्लो निकाल्नुपर्छ। अब एक्सपेक्टेड क्यास फ्लो निकाल्नको लागि हामीले के गर्नु पर्यो त? क्यास फ्लो र प्रोभाबिलिटीलाई गुणा गरेर जोड्नु पर्यो होइन। हिजो हामीले फर्मुला पनि पढेको छौँ नि, यो कुरा तपाईँले बुझ्नुहुन्छ। त्यस पछाडि दोस्रो नम्बरमा के भन्नु? दोस्रो नम्बरमा the expected net present value, हामीलाई नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु निकाल भन्दैछ and its desirability of the project। अनि प्रोजेक्टको डिजायरेबिलिटी चाहिँ हामीलाई यहाँनिर कस्तो छ त, प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्न सकिन्छ कि सक्दैन त्यो कुरा सोध्यो है। हामीले एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो अनि त्यसको आधारमा चाहिँ प्रोजेक्ट चाहिँ डिजायरेबल छ कि छैन त, प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्न सकिन्छ कि सक्दैन त्यो कुरा हामीले लेख्नु पर्यो ल। अनि नेट प्रेजेन्ट भ्यालु पोजिटिभमा आयो भने एक्सेप्ट गर्न सकिन्छ, प्रोजेक्ट चाहिँ डिजायरेबल छ भनेर लेख्नु पर्यो। यो माइनसमा आयो भने प्रोजेक्ट चाहिँ डिजायरेबल छैन भनेर हामीले लेख्नुपर्ने हुन्छ है। अनि तेस्रो नम्बरमा के भन्दैछ, the standard deviation of the cash flow for each year। हामीले के गर्नु पर्यो त, क्यास फ्लोको के गर्नु पर्यो, क्यास फ्लोको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। के गर्नु पर्यो भनेदेखि क्यास फ्लोको चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो ल। क्यास फ्लोको हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ। अनि के भन्नु चौथो नम्बरमा the combined standard deviation, हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भने नेट प्रेजेन्ट भ्यालुको चाहिँ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भन्नु है। यहाँनिर हामीले के कुरा निकाल भन्नु त, नेट प्रेजेन्ट भ्यालुको, यो नेट प्रेजेन्ट भ्यालुको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भनौँ, रिस्कलाई चाहिँ मेजर गर्नको लागि भन्दैछ है। टु मेजर the risk, रिस्कलाई मेजर गर्नको लागि नेट प्रेजेन्ट भ्यालु, हामीले नेट प्रेजेन्ट भ्यालुको चाहिँ के गर्नु पर्यो त, एनपिभीको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। अनि पाँचौँ नम्बरमा हामीलाई के भनौँ भनेदेखि if the probability distribution of net present value is assumed to be normal distribution, find out भन्दैछ। अब यो प्रोभाबिलिटी डिस्ट्रिब्युसन चाहिँ नर्मल टाइपको डिस्ट्रिब्युसन हो भने होइन, हामीले नर्मल डिस्ट्रिब्युसन हो भनेर एज्युम गर्ने हो भने चाहिँ हामीलाई तलको भ्यालुहरू चाहिँ फाइन्ड आउट गर्नु भनेको छ। पहिलो नम्बरमा the chance of NPV being zero or less भन्दैछ। यो एनपिभी चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्स कति छ त्यो निकाल्नु पर्यो। दोस्रो नम्बरमा probability of NPV is being more than 4000, 4000 भन्दा बढी हुने प्रोभाबिलिटी कति छ त त्यो हामीले निकाल्नु पर्यो। तेस्रो नम्बरमा probability of NPV is being 15% above the mean value, mean भ्यालुको 15% भन्दा बढी हुने प्रोभाबिलिटी कति छ त्यो कुरा हामीले निकाल भन्नु है। यसरी हामीलाई तिनवटा प्रोभाबिलिटीहरू चाहिँ क्यालकुलेसन गर भनेको छ। सुरुमा जिरो अथवा त्योभन्दा कम्ती हुने एनपिभी चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्सेस कति छ, प्रोभाबिलिटी कति छ त्यो निकाल भनौँ। अनि 4000 भन्दा बढी हुने एनपिभी चाहिँ 4000 भन्दा बढी हुने प्रोभाबिलिटी कति छ त्यो निकाल भनौँ। अनि त्यस पछाडि 15% अब यो मिन भ्यालुको चाहिँ 15% भन्दा बढी एनपिभी हुने प्रोभाबिलिटी कति छ त्यो हामीलाई निकाल भनौँ है त। ल, यसरी तपाईँहरूले यो क्वेसन बुझ्नु पर्यो। एकदमै नर्मल टाइपको क्वेसन हो यो। तपाईँहरूलाई इक्जाममा सोध्ने क्वेसन भनेको यस्तै हो। तपाईँले क्वेसन हेर्नुभयो भने लगभग सबै वर्ष है, सबै वर्ष सिमिलर सिमिलर टाइपको क्वेसन्सहरू सोधिरहेको पाइन्छ। जस्तो तपाईँहरूले 2024को क्वेसन हेर्नुभयो भने यसमा पनि हामीलाई सुरुमा एनसिओ दिएको छ, यो एनसिओ हो। अनि year 1, year 2, year 3 तिनवटा इयर दिएको छ।
अनि क्यास फ्लो र प्रोबाबिलिटीहरू दिएको छ। अनि यहाँनिर हामीलाई यो अब कस्तो टाइपको हो त, इन्डिपेन्डेन्ट क्यास फ्लो हो कि डिपेन्डेन्ट क्यास फ्लो यहाँनिर भन्छ। यसमा पर्फेक्ट कोरिलेसन भनेको छ। अनि risk free return, risk free rate of return दिएको छ होइन। अनि यसरी नै एक्सपेक्टेड क्यास फ्लो निकाल भन्छ, एनपिभीको यो एक्सपेक्टेड एनपिभी निकाल भन्छ। यो त सेम क्वेसन रहेछ है, 25 र 24मा सोधेको क्वेसन चाहिँ लगभग लगभग सेम रहेछ। यसमा त्यो भ्यालुहरू चाहिँ अलिअलि चेन्ज गरेको रहेछ होइन। क्वेसन सोध्ने प्याटर्न चाहिँ लगभग सेम रहेछ है। त्यही हामीलाई एक्सपेक्टेड क्यास फ्लो निकाल भनौँ, अनि net present value, expected net present value, अनि डिजायरेबिलिटी चाहिँ कस्तो छ प्रोजेक्टको, एक्सेप्ट गर्न सकिन्छ कि सकिँदैन त्यो कुरा सोधौँ। अनि त्यही स्ट्यान्डर्ड डेभिएसनको कुराहरू, स्ट्यान्डर्ड डेभिएसन अफ एनपिभी, अनि त्यही प्रोबाबिलिटी डिस्ट्रिब्युसन चाहिँ नर्मल टाइपको हो भने यो तलको कुराहरू चाहिँ फाइन्ड आउट गर्न भनेको छ। हेर्नु त सबै क्वेसन्सहरू लगभग लगभग सिमिलर सिमिलर टाइपको हुन्छ है। त्यही भएर मैले तपाईँलाई भन्दै आएको छु, एउटादेखि दुईवटा क्वेसन्सहरू मैले सल्भ गर्न तपाईँलाई सिकाएँ भने तपाईँहरूले अरू पनि सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ है। 23को क्वेसन पनि त्यस्तै छ। हामीलाई माथि यो मेसिनको कस्ट दिएको छ, त्यो भनेको एनसिओ हो। अनि इयर 1, इयर 2, इयर 3 यसरी नै दिन्छ। अनि यसरी हामीलाई यहाँ चाहिँ कस्ट अफ क्यापिटल पनि दिएको छ है, कस्ट अफ क्यापिटल पनि दिएको छ, risk free rate of return पनि दिएको छ। हामीले risk free rate of return चाहिँ प्रयोग गर्नु पर्यो। अनि क्यास फ्लो चाहिँ कस्तो टाइपको हो त, इन्डिपेन्डेन्ट हो कि डिपेन्डेन्ट हो कि कस्तो टाइपको हो त्यो हामीलाई भन्छ। क्यास फ्लो चाहिँ कस्तो टाइपको हो त्यसको आधारमा हामीले क्यालकुलेसन गर्नु पर्यो। अनि यहाँनिर हामीलाई एक्सपेक्टेड क्यास फ्लो भनेर दिएको छ, expected cash flow calculation गर भनेको छ। त्यही एनपिभीको कुराहरू लगभग सबैमा सेम हो कि, सबैमा हामीले क्यालकुलेसन गर्ने कुराहरू सेम हो। हेर्नु त है, 22मा सोधेको क्वेसन पनि त्यस्तै त्यस्तै छ। यतातिर 21मा सोधेको क्वेसन पनि त्यस्तै त्यस्तै छ। अनि यतातिर यो ब्याकलाई सोधेको क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ। यसमा हामीलाई यो फरेन करेन्सीमा चाहिँ रेटहरू दिएको छ, यसमा चाहिँ अलिकति फरक हुन्छ। ल अहिले चाहिँ 25मा सोधेको क्वेसन सल्भ गरौँ। ल क्वेसन चाहिँ तपाईँले बुझ्नुभयो होला, यसमा त्यस्तो नबुझ्ने कुरा केही पनि छैन। ल अब यसलाई सुरुमा अलिकति गिभनहरू सारौँ, त्यस पछाडि हामी यसको सल्युसन गर्छौँ है। 2025 August September, question number 5, question number 5 हेर्नु। यसमा थोरै मैले गिभन सारेँ, यहाँनिर हामीलाई गिभन दिएको छ। गिभन भन्दै मैले यहाँनिर गिभनमा हामीलाई के दिएको छ, यसले सुरुमा इन्भेस्टमेन्ट कस्ट भनेर दिएको छ है, प्रोजेक्ट कस्ट भनेर दिएको रहेछ यहाँनिर है। प्रोजेक्ट कस्ट भनेको एनसिओ, एनसिओ भनेर तपाईँले बुझ्दा हुन्छ। हामीलाई यो प्रोजेक्टको कस्ट चाहिँ कति दिएको छ त, the project will cost the company and investment rupees 9,000, 9,000 रुपियाँ चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ अरे। भनेको यो हामीहरूको कस्ट भयो। ल प्रोजेक्ट कस्ट भन्ने, प्रोजेक्ट कस्ट अथवा एनसिओ भन्दा पनि भयो। यो कति दिएको छ, यो हामीलाई 9,000 दिएको छ। यसमा हामीलाई एनसिओ दियो कि कति लगानी लाग्छ भनेर दिएको छ। कहिलेकाहीँ हामीले क्यालकुलेसन गर्नुपर्ने केस पनि हुन्छ है। र कसरी क्यालकुलेसन गर्ने भनेर हामीले अगाडि पढिसकेको छौँ, मैले तपाईँलाई फर्मेटहरू पढाइसकेको छु। त्यस्तो एनसिओ क्यालकुलेसन गर्ने कन्डिसनको पनि क्वेसन छ है, एनसिओ क्यालकुलेसन गर्नेवाला क्वेसन पनि छ। सायद यो क्वेसन होला है, यो केसमा सोधेको क्वेसन 2019मा सोधेको क्वेसन। यसमा हामीलाई एनसिओ दिएको छैन, हामीले एनसिओ चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल रिप्लेसमेन्ट प्रोजेक्टको केस गर्छ, त्यसमा चाहिँ नर्मल्ली रिप्लेसमेन्ट प्रोजेक्टको केस दिएको हुन्छ भनौँ न। र यसमा हामीलाई प्रोजेक्टको कस्ट अथवा एनसिओ दिएको छ 9,000 रुपियाँ। लाइफ पनि भनेर मैले लेखिदिएँ ल, service life कति वर्षको छ त, 3 इयर्सको छ। अनि त्यस पछाडि हामीलाई रिस्क फ्री रेट भनेर दिएको छ, रिस्क फ्री रेट भनौँ न, risk free rate भनेको आरएफ अथवा यसलाई हामीले केले चाहिँ यहाँनिर नोटेसन गर्छौँ रिस्क फ्री रेटलाई। यो कति दिएको छ, रिस्क फ्री रेट भनेको 5% दिएको छ है। रिस्क फ्री रेट भनेको कति पर्सेन्टेज दिएको छ त, रिस्क फ्री रेट भनेर 5% दिएको छ। ल यति गिभनहरू मैले सार्दिएँ ल साथीहरू, यति गिभनहरू मैले सार्दिएँ। अब म यसलाई सल्भ गर्ने स्टार्ट गर्छु है। ए नम्बरमा हामीले क्यालकुलेसन गर्नु पर्यो, एक नम्बरमा हामीले एक्सपेक्टेड क्यास फ्लो क्यालकुलेसन गर्नु पर्यो। ल calculation of expected cash flow भन्नु, calculation Calculation of expected cash flow, calculation of expected cash flow, calculation of expected cash flow भन्नु है। हामीले प्रत्येक वर्षको लागि क्यालकुलेसन गरिदिनु पर्ने छ है। प्रत्येक वर्षको लागि फर इच इयर भनेको छ। तिनवटै वर्षको लागि हामीले क्यालकुलेसन गर्नु पर्यो। इयर वानको लागि पनि क्यालकुलेसन गर्नु पर्यो, इयर टूको लागि पनि क्यालकुलेसन गर्नु पर्यो, इयर थ्रीको लागि पनि क्यालकुलेसन गर्नु पर्यो। अब एकै ठाउँमा क्यालकुलेसन गर्दा नअट्ला, त्यही भएर अलिअलि छुट्टा छुट्टै क्यालकुलेसन गरौँ ल साथीहरू। एउटै टेबलमा त नअट्ला, यति धेरै हामीले लेख्नुपर्ने हुन्छ। त्यही भएर सुरुमा इयर वानको निकालौँ, त्यस पछाडि इयर टूको निकालौँ, अनि इयर थ्रीको यसरी निकालौँ ल। ल यहाँनिर इयर वान र इयर टू चाहिँ अट्छ होला। मैले फर इयर वान भन्दै, for year one, year वानमा हेर्नु त, इयर वानमा हामीलाई क्यास फ्लो भनेर 2000, 3000, 4000 र 5000 दिएको छ। अब यसरी तपाईँहरूले जिरो चाहिँ कमन लिन मिल्छ भने कमन लिएर गर्नु है। जिरो कमन लिन सकिन्छ भने कमन लिएर गर्नुभयो भने सजिलो हुन्छ। अहिले कमन लिने अनि पछि फेरि जतिवटा जिरो कमन लिएको छ त्यतिले एन्सरलाई मल्टिप्लाई गरिदिने ल। यहाँनिर हामीले तिनवटा जिरो कमन लिन सक्छौँ नि, तिनवटा जिरो कमन लिन सक्छौँ, त्यही भएर कमन लिएर गरिदिनु। कमन लिएर गर्नुभयो भने सजिलो हुन्छ है, कमन लिएर गर्नुभयो भने सजिलो हुन्छ। ल 2000 यहाँनिर मैले कमन लिएँ जिरो। ल मैले यहाँनिर calculation of expected cash flow भनिदिएँ अनि इन तिनवटा जिरो, ल तिनवटा जिरो मैले कमन लिएँ भने ल। ल यहाँनिर मैले क्यास फ्लोलाई सिएफ लेखिदिएँ, क्यास फ्लोलाई सिएफ लेखिदिनु सजिलो हुन्छ। क्यास फ्लोलाई मैले सिएफ लेखिदिएँ। यो दुई छ है, तिनवटा जिरो कमन लिएपछि दुई लेख्न पाइयो। अर्को 3000 छ, 3000को 3 लेख्न पाइयो। अनि अर्को कति कति छ हेर्नु त है, 4000 5000 छ, 4 र 5 लेख्न पाइयो है। यहाँनिर 4 लेख्न पाइयो अनि यहाँनिर 5 लेख्न पाइयो। यसरी हामीले लेख्न पाइयो। त्यस पछाडि प्रोभाबिलिटी दिएको छ है। इयर वानको प्रोभाबिलिटी भनेको 0.10, 0.20, 0.30, 0.40 छ। यो प्रोभाबिलिटीलाई पीले नोटेसन गरिदिनु। 0.10, 0.10, 0.20, 0.30 अनि 0.40। अब के गर्नु भनेदेखि यिनीहरूलाई मल्टिप्लाई गर्नु है। Cash flow into probability गरिदिनु। यो मल्टिप्लाई गर्नु साथीहरू कति आउँछ, 2 इन्टु 0.10 गर्दाखेरि यो 0.2 हुन्छ होला सायद, 0.2। अनि यो 3 दुना 6 भने पछाडि 0.6 हुन्छ होला यो। यो 4 तिया 12 भनेको 1.2 हुन्छ होला यो, 1.2। यो 5 चौको 20, यो 2 हुन्छ होला होइन। ल सबै यो जोड्नु त कति आउँछ, Summation cash flow into probability गर्नु। यो कति आउँछ साथीहरू जोड्नु त, 1.2 प्लस 0.2 भनौँ न, 2 प्लस 0.6 र 0.2 गर्दाखेरि 0.8 हुन्छ। 0.8 गर्दाखेरि यो 4 आउँछ हो। ल यो 4 आउने रहेछ। 4 भनेको पछाडि तिनवटा जिरो पनि हुन्छ, हामीले तिनवटा जिरो कमन लिएर गरेको छौँ। इयर वानको लागि हामीले क्यालकुलेसन गऱ्यौँ है, इयर वानको लागि क्यालकुलेसन गऱ्यौँ। अब इयर टूको पनि हामीले क्यालकुलेसन गरिदिउँ। यहाँनिर मैले यसलाई टेबल बनाएर गर्दा चाहिँ बेटर होला। फर इयर टू भन्दै, फर इयर टू। ल इयर टूको लागि पनि हामीले क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर मैले क्यास फ्लो भनेर लेखिदिएँ। क्यास फ्लो कति कति छ इयर टूको हेर्नु त, यसमा पनि तिनवटा जिरो कमन लियौँ। 3000, 4000, 5000 र 6000 त 3 4 5 6 लेखिदिने। 3 4 5 6, 3 4 5 6 भनेर लेखिदिउँ। यसको प्रोभाबिलिटी फरक छ है, प्रोभाबिलिटी भनेर लेखिदिनु। प्रोभाबिलिटी कति कति छ भने त, प्रोभाबिलिटी भनेको 0.4, 0.3, 0.2 र 0.1 छ। 0.40, 0.30, 0.20 अनि 0.10 छ। दुइटालाई मल्टिप्लाई गरिदिनु। Cash flow into probability, cash flow into probability multiply गरिदिनु। कति आउँछ, 4 तिया 12 भनेको 1.2, 1.2, यता 4 तिया 12 भनेको यो पनि 1.2, यता 5 दुना 10 भनेको यो 1 भयो, 6 एकान 6 भने पछाडि यो कति 0.6 भयो। सबैलाई जोड्ने समेसन कति आउँछ यो, 1 2 3 3 1 2 3 भयो अनि 4 भनेपछि यो पनि फोरै आउँछ। ल, यो पनि फोरै आउँछ है। हामीले इयर वानको लागि क्यालकुलेसन गऱ्यौँ होइन, इयर टूको लागि पनि क्यालकुलेसन गऱ्यौँ। अब यसै गरी हामीले इयर थ्रीको लागि पनि क्यालकुलेसन गर्नु पर्यो। ल, अब इयर थ्रीको लागि यहाँनिर नअट्ला होइन, अलिकति थोरै मात्रै ठाउँ छ, नअट्ला, त्यही भएर म तलतिर क्यालकुलेसन गर्छु। ल ल, फर इयर थ्री भनिदिनु, फर इयर थ्री भनिदिनु। यसको पनि हामीले क्यास फ्लो सार्नु पर्यो, क्यास फ्लो अनि प्रोभाबिलिटी अनि दुइटैलाई मल्टिप्लाई गर्नु पर्यो, क्यास फ्लो इन्टु प्रोभाबिलिटी। ल, कति कति छ हेर्नु त इयर थ्रीको लागि। इयर थ्रीको लागि 4000, 5000, 6000 अनि 7000 दिएको छ। 4 5 6 7 लेखिदिनु, तिनवटा जिरो हामीले कमन लिएको छौँ। 4 5 6 7 लेखिदिनु, 4 5 6 7, 4 5 6 7 लेखिदिनु। त्यस पछाडि हेर्नु त, यसमा हामीलाई 0.1, 0.2, 0.3 र 0.4 दिएको छ। 0.10, 0.20, 0.30 अनि 0.40 दिएको छ। र दुइटालाई मल्टिप्लाई गर्नु कति आउँछ? Cash flow into probability, cash flow into probability multiply गर्नु। यो 0.4 आउँछ, यो भनेको 1 आउँछ, यो भनेको 6 3 18 भने पछाडि 1.8 आउँछ, यो 7 चौको 28 भने पछाडि 2.8 आउँछ। सबैलाई जोड्नु, summation cash flow into probability भन्नु, सबैलाई जोड्नु त कति आउँछ यो? कति आउँछ? 0.4, 0.4 plus 1 plus 1.8 plus 2.8, 2.8 गर्दाखेरि 6 आउँछ यो। ल, 6 आउँछ है। यो भनेको खासमा 6000 होला। हामी तिनवटा जिरो कमन लिएको छौँ, सबैमा हामीले तिनवटा जिरो कमन लिएर गरेको छौँ नि त। ल, तल हामीले एक्सपेक्टेड क्यास फ्लो भनेर लेख्नु तलतिर तपाईँले के लेख्नु भनेदेखि एक्सपेक्टेड क्यास फ्लो भनिदिने, expected cash flow, expected cash flow for year one भनिदिनु। इयर वानको expected cash flow CF, expected cash flow हामीले यसरी बारले चाहिँ नोटेसन गर्छौँ। यसलाई 1 लेख्दा पनि भयो तल है, तल सिएफ बार 1 लेख्दा पनि भयो। यो कति छ? यो भनेको 4 छ, 4 छ होइन, यो भनेको 4 छ। यो कसरी आउँछ? त्यो भनेको समेसन सिएफ इन्टु पी गर्दाखेरि आउँछ। यो भनेको 4 आएको छ। 4 भनेको कति हो त? तिनवटा जिरो हामीले राख्नु पऱ्यो पछाडि, तिनवटा जिरो हामीले कमन लिएर गरेको छौँ नि त, त्यही भएर पछाडि तिनवटा जिरो राखिदिनु 4। ल, यो 4 भनेको 4000 अर 4000 लेखिदिएँ मैले। त्यस पछाडि हेर्नु त अर्को expected EXPECTD expected cash flow, cash flow for year two भनिदिनु, यसलाई सिएफ बार 2 भनिदिनु। यो समेसन सिएफ इन्टु पी गर्दाखेरि नै आउँछ। यो कति छ? यो पनि 4 छ, 4 भनेको 4000। तपाईँहरूले यहाँनिर सिएफ 1 सिएफ 2 भनेर लेख्दाखेरि चाहिँ अलिकति सजिलो होला। सबैतिर सिएफै सिएफ भयो होइन। नोटेसन गर्दाखेरि एउटा सिएफ 1 अर्कोलाई सिएफ 2 यसरी गर्नुभयो भने अलिक सजिलो हुन्छ है। हुन त यहाँनिर इयर 1 इयर 2 भनेर लेखेको छ, यो बुझिहालिन्छ। ल, अर्को expected cash flow for year 3, year थ्रीको हामीले निकाल्नु पर्यो। यसको लागि इयर थ्रीको क्यास फ्लो इन्टु प्रोभाबिलिटी जोड्नु पर्यो। यो 6 आएको छ, 6 भनेको 6000, तिनवटा जिरो कमन लिएर गरेको छौँ हामीले। ल, यसरी हामीले एक्सपेक्टेड क्यास फ्लो निकाल्नु पर्यो। ल, तपाईँहरूले यहाँनिर केही समस्या छ त? यो एक्सपेक्टेड क्यास फ्लो क्यालकुलेसन गरेकोमा तपाईँहरूलाई केही समस्या छ? हेर्नु त हामीलाई एन्सर कति कति दिएको छ। यसमा हामीलाई ए नम्बरमा यो पहिलो वर्षको क्यास फ्लो होइन, पहिलो वर्षको एक्सपेक्टेड क्यास फ्लो 4000 छ, दोस्रो वर्षको पनि 4000 छ, तेस्रो वर्षको चाहिँ 6000 छ है। अब यसले चाहिँ हामीलाई 1 2 3 यसरी दिएको रहेछ। तपाईँहरूले यहाँनिर यसरी 1 होइन, यसरी 1 2 3 लेख्नुभयो भने हुन्छ है। रिक्वायर्ड नम्बर 2 मा हेर्नु त साथीहरू, रिक्वायर्ड नम्बर 2 मा के भनेको छ? रिक्वायर्ड नम्बर 2 मा हामीलाई एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु निकाल भनेको छ है। हामीले के गर्नु पर्यो त? एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो।
अनि डिजायरेबिलिटी चाहिँ कतिको छ त? यो प्रोजेक्टको डिजायरेबिलिटी चाहिँ कस्तो छ त? प्रोजेक्टलाई हामीले एक्सेप्ट गर्न सक्छौँ कि सक्दैनौँ, त्यो कुरा लेखिदिनु पर्यो ल। र दुई नम्बरमा हामीले net present value, expected net present value निकाल्नु पर्यो। टु नम्बरमा क्यालकुलेसन भनिदिने, calculation of expected net present value, net present value, calculation of expected net present value भन्नु। अब यो क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो त? यहाँ इयर भनेर लेख्ने, इयर 1, 2, 3, जम्मा तिनवटा वर्ष छ, 1, 2, 3 लेख्नु पर्यो। हामीले हिजो यो फर्मुलाहरू पढेको छौँ है, हिजो मैले तपाईँलाई ल्याएको छु यो कुराहरू। इयर 1, 2, 3 भन्नु, यहाँनिर क्यास फ्लो भन्नु, एक्सपेक्टेड क्यास फ्लो इयर 1को कति छ, इयर 2को कति छ, त्यो लेख्नु पर्यो। इयर 1को 4000 छ होइन, अनि इयर 2को पनि 4000 छ, इयर 3को चाहिँ 6000 छ। त्यस पछाडि हामीले फ्याक्टर राख्नु पर्यो, PVIF factor, PVIF factor कति पर्सेन्टेज छ? 5 पर्सेन्टेज छ। PVIF 5% N year राख्नु पर्यो। र तपाईँहरूले पिभिआइएफ टेबल पल्टाउनु त साथीहरू, पिभिआइएफ टेबल पल्टाएर 5 पर्सेन्टेजमा कति छ, 5% 1 इयरमा कति छ, 5% 2 इयरमा कति छ, अनि 5% 3 इयरमा कति छ, यो भ्यालुहरू भन्नु कति कति छ। पिभिआइएफ टेबल पल्टाउनु तपाईँहरूसँग छ कि छैन? पिभिआइएफ टेबल यहाँनिर हामीलाई पिभिआइएफ टेबल चाहिन्छ है। नर्मल डिस्ट्रिब्युसन पनि हेर्नुपर्छ भरे हामीले नर्मल डिस्ट्रिब्युसनमा जेडको भ्यालु पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर यो पिभिआइएफ टेबल छैन भने तपाईँहरूसँग फाइनेन्सियल टेबल छैन भने फाइनेन्सियल टेबल चाहियो है। पिभिआइएफ 5% एन इयरमा अब हामीले हेर्नु पर्यो। PVIF table 5%। हेर्नु त यहाँ छ पिभिआइएफ टेबल 5% 1 इयरको भ्यालु भनेको 0.9524 छ, 0.9524, 0.9524 छ। अर्कोमा कति छ हेर्नु त, अर्कोमा कति छ? 0.9070, 0.9070। अर्कोमा कति छ? थ्री इयरमा 0.8638, 0.8638, 0.8638 छ। ल यो हामीले मल्टिप्लाई गर्नु पर्यो क्यास फ्लो, यो एक्सपेक्टेड क्यास फ्लो र यसलाई मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गरे पछाडि यो प्रेजेन्ट भ्यालुमा कन्भर्ट हुन्छ है, यो हामीहरूको प्रेजेन्ट भ्यालुमा कन्भर्ट हुन्छ, पिभीमा कन्भर्ट हुन्छ। यो मल्टिप्लाई गरेर साथीहरू लेख्नु त कति कति आउँदो रहेछ, च्याटमा लेख्नु त कति कति आउँछ। पहिलो वर्षको 3809.6 भन्नुहुन्छ, यो भनेको 3809.6। दोस्रो वर्षको 3628, 3628। तेस्रो वर्षको 5182.8, 5182.8। ल सबैलाई जोड्नु, सबैलाई जोडेर आएको भ्यालुलाई हामी टोटल प्रेजेन्ट भ्यालु भन्छौँ है, टोटल प्रेजेन्ट भ्यालु भन्छौँ। सबैलाई जोड्नु त कति आउँदो रहेछ? 3809.6 plus 3628 plus 5182.8 गर्दाखेरि 12,620.40 हो। ल यो आउँछ 12,620.40। लेस गर्ने यहाँनिर, less net cash outlay, net cash outlay अथवा एनसिओ भन्छ। एनसिओ तपाईँले लेस गर्नु पर्यो। एनसिओ भनेको इनिसियल इन्भेस्टमेन्ट। इनिसियल इन्भेस्टमेन्ट कति छ? च्याट बक्समा मलाई भन्नु, इनिसियल इन्भेस्टमेन्ट कति छ अथवा यो नेट क्यास आउटले कति छ?
9,000।
एक्ज्याक्टली 9,000 छ। हेर्नु त है, 9,000 छ। यो भनेको 9,000 यहाँनिर दिएको थिएँ हामीले, अघि गिभनमा पनि सारेको छौँ यो।
ल, यसमा 9,000 लेस गरिदिने, यहाँनिर 9,000 लेस गरिदिने, कति आउँछ यो? त्यसलाई हामी एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु भन्छौँ। घटाउनु त कति आउँछ? यसलाई हामी एक्सपेक्टेड एनपिभी, यसलाई नोटेसन गर्दाखेरि एनपिभी बारले हामी नोटेसन गर्छौँ। कति आउँछ? 12,620 माइनस 9,000 माइनस 9,000 गर्दाखेरि यहाँ आउँछ 3620.40, 3620.40 आउँछ। ल, यसरी हामीले एक्सपेक्टेड एनपिभी क्यालकुलेसन गर्नु पर्यो है। हामीले दुई नम्बरको रिक्वायरमेन्ट पनि क्यालकुलेसन गऱ्यौँ। दुई नम्बरमा हामीलाई एक्सपेक्टेड एनपिभी क्यालकुलेसन गर भनेको थियो, हामीले एक्सपेक्टेड एनपिभी क्यालकुलेसन गऱ्यौँ। अनि यो पोजिटिभमा आयो, कहिलेकाहीँ नेगेटिभमा पनि आउन सक्छ है, नेगेटिभमा पनि आउन सक्छ। नेगेटिभमा आयो भने हामीले प्रोजेक्टलाई चाहिँ रिजेक्ट गर्नु पर्यो, पोजिटिभमा आयो भने प्रोजेक्टलाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। हामीलाई यो प्रोजेक्टको डिजायरेबिलिटी चाहिँ कस्तो छ भनेर सोधेको थियो। हेर्नु त, डिजायरेबिलिटी अफ the project, यो प्रोजेक्टको डिजायरेबिलिटी चाहिँ कस्तो छ त भनेर सोधेको थियो। अब एनपिभी चाहिँ पोजिटिभमा छ, त्यही भएर हामीले यो प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्न सक्छौँ भनेर लेखिदिने अलिकति तलतिर तपाईँहरूले। Expected NPV is positive, so the project should be accepted अथवा the project should be accept भनेर भनिदिनु पर्यो। ल, यसरी हामीले गर्नुपर्छ है त। यो दुई नम्बरमा पनि तपाईँलाई केही कुरा पनि कन्फ्युजन नहोला, एकदमै सिम्पल छ। यसमा हामीले एक्सपेक्टेड एनपिभी निकाल्नु पर्यो, त्यसको लागि कतिवटा इयर छ त्यो इयर सार्ने, अनि प्रत्येक इयरको हामीले cash flow, expected cash flow राख्नु पर्यो, त्यसलाई पिबिआइएफ फ्याक्टरले मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पर्यो। प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरिसके पछाडि टोटल प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। त्यसमा हामीले नेट क्यास आउटले यानि कि एनसिओ, यो भनेको सुरुमा लगानी गर्न लागेको पैसा, यो घटाउनु पर्यो। घटाइसके पछाडि एक्सपेक्टेड एनपिभी आउँछ। यसरी हामीले एक्सपेक्टेड एनपिभी क्यालकुलेसन गर्नु पर्यो। अनि एनपिभी पोजिटिभमा छ भने प्रोजेक्टलाई एक्सेप्ट गर्ने, नेगेटिभमा छ भने प्रोजेक्टलाई रिजेक्ट गर्ने। ल, रिक्वायर्ड नम्बर थ्रीमा जाऊँ है। रिक्वायर्ड नम्बर टू पनि सक्यो। अब यो हिसाबलाई आजै सकिँदैन होला, भोलि शुद्ध लाएर गर्नुपर्छ। हेर्नु त, रिक्वायर्ड नम्बर थ्रीमा हेर्नु। रिक्वायर्ड नम्बर थ्रीमा हामीलाई the standard deviation of the cash flow for each year, standard deviation निकाल भन्नु हामीलाई। हामीले के गर्नु पर्यो त? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। प्रत्येक क्यास फ्लोको लागि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। हामीले यो इयर वानको क्यास फ्लोको लागि पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, इयर टूको क्यास फ्लोको लागि पनि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, इयर थ्रीको क्यास फ्लोको लागि पनि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। सुरुमा चाहिँ हामीलाई एक्सपेक्टेड क्यास फ्लो निकाल भन्नु प्रत्येक वर्षको लागि, यहाँनिर चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल भन्नु प्रत्येक वर्षको लागि चाहिँ हामीले के गर्नु पर्यो त? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। ल, अब यसको फर्मुला त तपाईँलाई थाहा हुनुपर्छ है। रिक्वायर्ड नम्बर थ्री भनिदिने यहाँनिर calculation of standard deviation, calculation of standard deviation, standard deviation of the cash flow भनिदिनु। क्यास फ्लोको हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। सुरुमा फर इयर वान भनौँ, फर इयर वान। अब यसको फर्मुला तपाईँलाई थाहा हुनुपर्छ है। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने फर्मुला के त? स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नको लागि हामीले root under summation CF minus CF bar त्यसको होल स्क्वायर इन्टु पी, यसरी हामीले हिजो फर्मुला लिएको छौँ नि, त्यो फर्मुला चाहिँ तपाईँलाई आउनुपर्छ है। अब यसको लागि के गर्नु पर्यो त? सुरुमा क्यास फ्लो भनेर लेखिदिनु। यो सुरुमा हामीले इयर वानको लागि क्यालकुलेसन गरौँ। सुरुमा यहाँ क्यास फ्लो भनेर लेखिदिनु। क्यास फ्लो कति कति छ त्यही सारिदिनु है, केही तिनवटा जिरो कमनै लिएर गरिदिनु, यहाँ पनि तिनवटा जिरो कमन लिएर गरिदिनु, नत्र स्क्वायर गर्दाखेरि धेरै धेरै जिरो आउन सक्छ है।
ल, 2000, 3000, 4000, 5000 छ। 2, 3, 4, 5 लेखिदिनु यहाँनिर। 2, 3, 4, 4, 5 लेखिदिनु। अनि यहाँनिर सिएफ बार लेखिदिनु। सिएफ बार, सिएफ बार भनेको कति छ? इयर वानको एक्सपेक्टेड क्यास फ्लो 4000 थियो। 4000 भनेको 4, 4, 4, 4 लेखिदिनु। यहाँनिर यो तिनवटा जिरो कमन लिएर गरेको है। माथि तपाईँले यसरी तिनवटा जिरो चाहिँ कमन लिएर गरेको भनेर देखाइदिनु, सजिलो हुन्छ। ल, यहाँनिर प्रोभाबिलिटी पनि लेखिदिने। प्रोभाबिलिटी कति कति छ त इयर वानको लागि? हेर्नु त, इयर वानको लागि प्रोभाबिलिटी भनेको 0.1, 0.2, 0.3, 0.4 छ। 0.10, 0.10, 0.20, 0.30, 0.40। ल, अब के गर्नु पर्यो? सिएफ माइनस सिएफ बार यसको स्क्वायर अनि इन्टु पी गर्नु पर्यो। ल, यो क्यालकुलेसन गर्नु कति आउँछ? सिएफ भनेको यहाँ चाहिँ 2 माइनस 4 गर्नु। 2 माइनस 4 गर्दाखेरि कति आउँछ? 2 माइनस 4 गर्दाखेरि माइनस 2 आउँछ। माइनस 2को स्क्वायर गर्नु अनि प्रोभाबिलिटीसँग मल्टिप्लाई गर्नु। ध्यान दिएर हेर्नु। ल, हेर्नु त, सिएफ भनेको कति? सिएफ भनेको 2 छ। मैले यहाँ यो चाहिँ क्यालकुलेसन गरेर देखाइन्छु है। यो चाहिँ क्यालकुलेसन गरेर देखाइन्छु, अरू चाहिँ म क्यालकुलेटरमा गर्छु। सिएफ भनेको 2 छ, 2 माइनस सिएफ बार भनेको 4 छ, 4 यसको स्क्वायर गर्नु पर्यो अनि इन्टु पी भनेको 0.10 छ, 0.10 छ। यो सबै क्यालकुलेसन गर्नु कति आउँछ? 2 माइनस 4 गर्दाखेरि माइनस 2 हुन्छ। माइनस 2को स्क्वायर गर्नु पर्यो अनि इन्टु प्रोभाबिलिटी भनेको 0.1 छ, 0.1 छ। यो गर्दाखेरि 0.40 आउँछ है, 0.40 आउँछ। यो 0.40 यहाँ लेखिदिनु, 0.40। अब यो मैले फेरि यसमा क्यालकुलेसन गरेर देखाइराखिनँ, डाइरेक्ट क्यालकुलेटरमा गरिदिन्छु। 3 माइनस 4 गर्नु पऱ्यो। 3 माइनस 4 गर्दाखेरि 1 आउँछ। 3 माइनस 4 गर्दाखेरि माइनस 1 आउँछ। यसको स्क्वायर गर्ने इन्टु प्रोभाबिलिटी कति छ? 0.2 छ, 0.2 गर्ने, यो 0.20 प्लसमा आउँछ है। यो माइनसमा, यो 3 माइनस 4 गर्दाखेरि माइनस आउँछ, माइनस 1, माइनस 1को स्क्वायर गर्दाखेरि प्लसमा कन्भर्ट हुन्छ अनि 0.2सँग मल्टिप्लाई गर्दाखेरि 0.20 आउँछ। ल, यो कति आउँछ त? यो भनेको 0.20 आउँछ। मैले यहाँनिर लेखिदिएँ 0.20। यता कति आउँछ? 4मा 4 घटाउँदाखेरि 0 भइहाल्यो, यो त 0 नै भइहाल्यो होइन। यो भनेको 5मा 4 घटाउँदाखेरि 1 आउँछ, 1को स्क्वायर 1 भयो। यो भनेको 0.4 आउँछ, 0.4 आउँछ। यो सबैलाई जोड्नु कति आउँछ अब? समेसन सिएफ माइनस सिएफ बार यसको स्क्वायर इन्टु पी गर्दाखेरि यो कति आउँछ? 0.4 0.4 8 भइहाल्यो, यो 1 आउँछ है, 1। यसरी हामीले क्यालकुलेसन गर्नु पऱ्यो। इयर वानको हामीले यसरी निकाल्यौँ। यसै गरी इयर टूको पनि निकाल्नु पऱ्यो। ल, माथितिर फर इयर टू भनिदिनु, फर इयर टू। यहाँ क्यास फ्लो भनेर सिएफ लेखिदिनु। सिएफमा कति कति छ इयर टूको हेर्नु त। इयर टूको क्यास फ्लो कति कति छ? 3000, 4000, 5000 र 6000 छ। 3, 4, 5, 6 लेखिदिनु यहाँ, 3, 4, 5 र 6 लेखिदिनु। अनि यसको सिएफ बार, सिएफ बार भनेको कति? हामीले अगाडि क्यालकुलेसन गरेको थियौँ, यो 4000 आएको थियो। 4, 4, 4, 4 लेखिदिनु। यसको प्रोभाबिलिटी कति कति छ? प्रोभाबिलिटी भनेको 0.4, 0.3, 0.2 र 0.1 छ। 0.4, 0.3, 0.2 र 0.1 छ। ल, यसलाई पनि मल्टिप्लाई गरौँ, यसलाई पनि क्यालकुलेसन गरौँ यहाँनिर हेर्नु त है। सिएफ माइनस सिएफ बार यसको स्क्वायर इन्टु पी गर्नु पर्यो। ल, यो पनि सेम तरिकाबाट क्यालकुलेसन गरौँ। 3मा 4 घटाउँदाखेरि कति हुन्छ? 3 माइनस 4 गर्दाखेरि 1, 1को स्क्वायर इन्टु 0.4 गर्दाखेरि यो 0.40 आउँछ, 0.40। यतातिर यो त अलरेडी 0 नै भइहाल्यो। 5मा 4 घटाउँदाखेरि 1 आयो, 1को स्क्वायर भनेको 1 भयो, यो 0.2 आउँछ। यतातिर 6मा 4 घटाउँदाखेरि 2, 2को स्क्वायर 4, यो भनेको 0.4 आउँछ। ल, सबै जोड्नु पर्यो। समेसन सिएफ माइनस सिएफ बार यसको स्क्वायर इन्टु पी गर्दाखेरि कति आउँछ? यो 0.4 0.4 8, यो पनि वानै आउँदैछ। ल, यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। ल, इयर टूको लागि पनि हामीले क्यालकुलेसन गऱ्यौँ, इयर वानको लागि पनि क्यालकुलेसन गऱ्यौँ, इयर टूको लागि पनि क्यालकुलेसन गऱ्यौँ। अब यसै गरी हामीले इयर थ्रीको लागि पनि क्यालकुलेसन गरिदियौँ। यहाँ तल आउँछ होला सायद। ल, फर इयर थ्री भन्नु, इयर थ्रीको लागि पनि क्यालकुलेसन गरिदिनु। यहाँ क्यास फ्लो सिएफ भनिदिनु। क्यास फ्लो कति कति छ इयर थ्रीको? 4, 5, 6 र 7 रहेछ। 4000, 5000, 6000 अनि 7000 छ। त्यस पछाडि सिएफ बार, यसको सिएफ बार कति छ? 6000 थियो होइन? 6000 भनेको 6 6 6 6 राख्नु पर्यो। यसको प्रोभाबिलिटी कति कति छ? प्रोभाबिलिटी भनेको 0.1 छ, 0.10, 0.20 छ, अर्को भनेको 0.30 छ, अर्को 0.40 छ, 0.40 छ। अब हामीले के गर्नु पर्यो त? सिएफ माइनस सिएफ बार यसको स्क्वायर इन्टु पी गर्नु पर्यो। ल, यो क्यालकुलेसन गर्नु। चारमा छ घटाउँदाखेरि दुई भयो, दुईको स्क्वायर चार, चार भने पछाडि 0.4 हुने भयो। यतातिर पाँचमा छ घटाउँदाखेरि एक भयो, एकको स्क्वायर एकै भयो, यो 0.2 हुने भयो। यतातिर छ, यो जिरो हुने भइहाल्यो, छमा छ घटाउँदा जिरो भइहाल्यो। सातमा छ घटाउँदा एक, एकको स्क्वायर एक, यो 0.4 हुने भयो। यसको पनि सेम आउने रहेछ। ल, summation CF minus CF bar यसको स्क्वायर इन्टु पी गर्दाखेरि यो पनि वानै आउँछ। सबै 1000 1000 हो यसको एन्सर। सबै 1000 1000 आउँदो रहेछ है। अनि यसरी क्यालकुलेसन गर्नु पर्यो। अब यतातिर हामीले लेखिदिउँ अलिअलि। ल, यहाँनिर स्ट्यान्डर्ड डेभिएसन भन्नु, Standard deviation of cash flow for year one भन्नु, इयर वान भन्नु। यसलाई सिग्मा वानले नोटेसन गरिदिनु। यो क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो त? Root under summation CF minus CF bar यसको स्क्वायर अनि इन्टु पी गरिदिनु पर्यो। अब हेर्नु त, यो हामीले क्यालकुलेसन गरेको छौँ है। यो कति आएको छ? यति पार्ट हामीले क्यालकुलेसन गरेको छौँ, वान आएको छ। वान भनेको 1000 हो वास्तवमा होइन, वान आएको छ। यहाँ वानै राखौँ, मैले लास्टमा एन्सरलाई थाउजन्डले मल्टिप्लाई गर्दा हुन्छ है। हामीले के गर्नु पर्यो त? वानको रुट गर्नु पर्यो। वानको रुट भनेको त त्यही वानै आउँछ होइन, वानै आउँछ। अनि हामीले पछिबाट के गर्नु पर्यो त? 1000ले मल्टिप्लाई गरिदिनु पर्यो, यो 1000 हुन्छ है। यसरी क्यालकुलेसन गर्नु पर्यो। यो बुझ्नु भएन नि साथीहरू, यसमा के छ त्यस्तो कन्फ्युजन? अर्को standard deviation of cash flow for year two, र यसलाई सिग्मा टू भनिदिनु, सिग्मा टू। यो क्यालकुलेसन गर्नको लागि के गर्नु पर्यो त? Summation CF minus CF bar यसको स्क्वायर इन्टु पी गरिदिनु पर्यो। यो सबै 1000 1000 अथवा वान वान आएको छ, यो वानै आउँछ अथवा यो भनेको 1000। तपाईँले यहाँनिर सिएफ वान सिएफ टू यसरी लेख्दा हुन्छ ल। अघि हामीले त्यसै गरी लेखेको थियौँ होला सायद। ठिकै छ, यो बुझिहालिन्छ होइन। ल, standard deviation of cash flow for year three, year three भनिदिनु। यसलाई सिग्मा थ्री नोटेसन गरिदिनु। यो क्यालकुलेसन गर्नको लागि summation cash flow minus cash flow यसको स्क्वायर इन्टु पी गर्नु पर्यो। यो वानै आएको छ, यो वानै आउँछ, अर यो भनेको 1000। र यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गरिदिनु पर्यो प्रत्येक क्यास फ्लोको है त। के छ साथीहरू तपाईँहरूलाई यसमा के छ त्यस्तो सोध्नुपर्ने केही कुरा कन्फ्युजन छ भने भन्नु। यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ। ल, अलिकति लेन्दी चाहिँ लेन्दी नै हुन्छ होइन, अलिकति इरर हुने भनेको क्यालकुलेसनमा। तपाईँहरूलाई क्यालकुलेसनै क्यालकुलेसनमा चाहिँ समस्या आउन सक्छ होइन। यो नर्मल क्यालकुलेसन तपाईँहरूलाई आउँछ, त्यो क्यालकुलेसन नआउने भन्ने होइन, कहिलेकाहीँ त्यो मिस्टेक हुनसक्छ होइन। क्यालकुलेसन थिच्दै गर्दाखेरि कति के कुराहरू छुट्न सक्छ, त्यहाँ मात्रै इरर हुने हो ल। सबै कुराहरू सजिलो छ। कति छ टाइम हामीसँग छ? अझ एउटा भ्याइन्छ होला है, ल अझ एउटा भ्याइन्छ। ल रिक्वायर्ड नम्बर 4 को पनि भ्याइन्छ, रिक्वायर्ड नम्बर 4 को पनि गरौँ हेर्नु त। रिक्वायर्ड नम्बर 4 मा के भनेको छ? The combined standard deviation of the net present value to measure the risk. यसमा हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ। हामीले के गर्नु पर्यो त? नेट प्रेजेन्ट भ्यालुको चाहिँ हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। ल यो 4 नम्बरमा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनिदिने, combined standard deviation, combined standard deviation भनिदिनु। यसलाई हामी स्ट्यान्डर्ड डेभिएसन एनपिभी भन्छौँ। यो हामीले क्यालकुलेसन गर्नु पर्यो है, यो हामीले क्यालकुलेसन गर्नु पर्यो। र यो भनेको हामीहरूको कस्तो टाइपको प्रोजेक्ट हो त, कस्तो टाइपको हामीलाई क्यास फ्लो दिएको छ हेर्नु त, कस्तो टाइपको क्यास फ्लो दिएको छ, इन्डिपेन्डेन्ट क्यास फ्लो दिएको छ। अब इन्डिपेन्डेन्ट क्यास फ्लोको केसमा हामीले कस्तो फर्मुला युज गर्ने भनेर हिजो पढेको छौँ है। यसमा हामीलाई एउटा डिपेन्डेन्ट क्यास फ्लो दिएको हुन्छ, अर्को इन्डिपेन्डेन्ट क्यास फ्लो दिएको हुन्छ। यो क्यास फ्लो चाहिँ इन्डिपेन्डेन्ट टाइपको क्यास फ्लो भनेर भन्दैछ है। यो क्यास फ्लो कस्तो रहेछ त? इन्डिपेन्डेन्ट क्यास फ्लो रहेछ। हामीले यो क्यालकुलेसन गरिदिनु पर्यो, इन्डिपेन्डेन्टको फर्मुला लगाएर गरिदिनु पर्यो। हेर्नु त, हिजो हामीले फर्मुलाको क्लासमा पढेको छौँ इन्डिपेन्डेन्ट क्यास फ्लो केसमा कसरी क्यालकुलेसन गर्ने भनेर हिजो हामीले सायद फर्मुलामा पढेको छौँ होला। ल हेर्नु त, इन्डिपेन्डेन्ट हुँदाखेरि कसरी क्यालकुलेसन गर्ने त? इन्डिपेन्डेन्ट हुँदाखेरि यसरी क्यालकुलेसन गर्नु पर्यो हामीले है। इन्डिपेन्डेन्ट हुँदाखेरि यसरी क्यालकुलेसन गर्नु पर्यो। यो हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेको, त्यो पनि एनपिभीको इन्डिपेन्डेन्ट क्यास फ्लो केसमा। ल फर्मुला भनेको root under standard deviation 1 यसको स्क्वायर अनि 1 प्लस के को स्क्वायर अनि प्लस स्ट्यान्डर्ड डेभिएसन 2 यसको पनि स्क्वायर 1 प्लस के को यहाँनिर 4 राख्नु पर्यो पावर अनि प्लस स्ट्यान्डर्ड डेभिएसन 3 यसको स्क्वायर 1 प्लस के को पावर 6 राख्नु पर्यो। यसरी 2 4 6 यसरी जाँदै जान्छ है त, 2 4 6 हुँदै जान्छ। ल सबै भ्यालुहरू अभाइलेबल छ, यो क्यालकुलेसन गर्न सक्नुहुन्न र। अब स्ट्यान्डर्ड डेभिएसन 1 भनेको कति छ? स्ट्यान्डर्ड डेभिएसन 1 हामीले अगाडि क्यालकुलेसन गरेको थियौँ, माथि भर्खरै क्यालकुलेसन गरेको छौँ, 1000 यसको स्क्वायर गर्नुहुन्छ अनि 1 प्लस के भनेको अगाडि छ 0.05 यसको पनि पावर स्क्वायर गर्नुहुन्छ, प्लस यो पनि 1000 नै छ यसको पनि स्क्वायर गर्नुहुन्छ, 1 प्लस 0.05 यसको पावर 4 गर्नुहुन्छ, प्लस यो पनि 1000 नै छ यसको पनि स्क्वायर गर्नुहुन्छ, 1 प्लस 0.05 यसको पावर 6 गर्नुहुन्छ। र यो क्यालकुलेसन गरेर एन्सर निकाल्नु है। कति कति आउँछ क्यालकुलेसन गरेर भन्नु त साथीहरू। ल भट्टाभट क्यालकुलेसन गर्दै भन्नु कति आउँछ। यो 1000को स्क्वायर भनेको कति हुन्छ? 1000को स्क्वायर भनेको एकको पछाडि छवटा जिरो हुन्छ, 1 2 3 1 2 3, यो तल कति आउँछ? 1.05को स्क्वायर, 1.05को स्क्वायर भनेको यो आउँछ 1.1, यसलाई मैले फिक्स फोरमा राखिदिएँ, यो आउँछ 1.1025 प्लस यता पनि 1 2 3 1 2 3 आउँछ, सेमै हो यो र यो। यहाँ कति आउँछ? 1.01.05 यसको पावर 4 गर्नु पर्यो, पावर 4 गर्दाखेरि 1.2155 आउँछ, प्लस यता भनेको 1 2 3 1 2 3 यो कति आउँछ? 1.05 यसको पावर 6 गर्दाखेरि यो आउँछ 1.340, यसलाई फिक्स फोरमा राख्दाखेरि 01 हुन्छ। ल यति आउँछ है। अब यो क्यालकुलेसन गर्नु, ओभरअल रूपमा क्यालकुलेसन गर्नु। वानको पछाडि छवटा zero divided by 1.1025 गर्दाखेरि यति आउँछ। यो भनेको root under 907029.448 बनाइदिउँ, प्लस यतातिर वानको पछाडि छवटा zero divided by 1.2155 गर्दाखेरि यो आउँछ 822706.71, अनि प्लस यतातिर वानको पछाडि छवटा zero divided by 1.3401 गर्दाखेरि यति आउँछ 746212.97 आउँछ। र सबै जोड्नु यसमा plus 822706.71 plus 907029.48 गर्दाखेरि यति आउँछ। ल 2475949.16 आउँछ। रुट अन्डर यो हटाउँदाखेरि 1573.51 आउने रहेछ। ल यसरी हामीले यो क्यालकुलेसन गर्नु पर्यो है, 1573.51। ल साथीहरू यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। अब आजलाई चाहिँ हामी यति नै गरौँ होइन, योभन्दा तल हामीले गर्न भ्याइँदैन, आजलाई हामी यति नै गरौँ। अब बाँकी रहेको अरू पार्टहरू एउटा 5 नम्बरको छ, यो हामी भोलिको क्लासमा सल्भ गर्छौँ है त। हिजो हामीले 4 नम्बरसम्म सल्भ गरेको थियौँ होइन, हिजो हामीले क्वेसन नम्बर 4सम्म सल्भ गरेको थियौँ, 5 नम्बरको बाँकी थियो। आज हामी 5 नम्बरलाई कन्टिन्यू गर्छौँ है। ल रिक्वायर्ड नम्बर 5 हेर्नु है। यो रिक्वायर्ड नम्बर 5मा के भन्दा छ भनेदेखि if the probability distribution of net present value is assumed to be normal distribution, यो नेट प्रेजेन्ट भ्यालुको प्रोबाबिलिटीको डिस्ट्रिब्युसन चाहिँ नर्मल टाइपको हामीले एज्युम गर्ने हो भने तल दिएको भ्यालुहरू चाहिँ हामीलाई फाइन्ड आउट गर भन्दैछ है। हेर्नु त पहिलो नम्बरमा के भनेको छ यहाँनिर एक नम्बरमा, पहिलो नम्बरमा the chance of NPV being zero or less भन्दैछ, जेरो or less. NPV, यो एनपिभी चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्स कति छ भनेर सोध्दैछ है। पहिलो नम्बरमा हामीलाई एनपिभी चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्सेस चाहिँ कति छ भनेर सोध्दैछ। अब हामीले के गर्नु पर्यो भनेदेखि एनपिभी चाहिँ जिरो मान्नु पर्यो। एनपिभी जिरो मानेर जेडको भ्यालु क्यालकुलेसन गर्नुपर्छ। अनि त्यसको आधारमा चाहिँ हामीले अब नर्मल डिस्ट्रिब्युसन कर्भबाट यसको चान्सेस चाहिँ कति छ त्यो कुरा हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। ल हेर्नु त यहाँनिर तपाईँहरूले एनपिभी चाहिँ कति मान्नु पर्यो त, एनपिभी चाहिँ जिरो मान्नु पर्यो, किनभने हामीलाई the chance of NPV being zero or less भन्दैछ। एनपिभी चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्सेस कति छ, चान्स भनेको प्रोभाबिलिटी, प्रोभाबिलिटी कति छ भनेर सोध्दैछ। त्यही भएर हामीले एनपिभी चाहिँ जिरो मान्नु पर्यो। यहाँनिर एनपिभी चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने प्रोभाबिलिटी कति छ भनेर सोध्दैछ, त्यही भएर एनपिभी जिरो मान्नुपर्छ है। एनपिभी जिरो मानेर हामीले जेडको भ्यालु क्यालकुलेसन गर्नु पर्यो। ल हेर्नु त जेडको भ्यालु क्यालकुलेसन गर्ने formula Z is equal to NPV minus expected NPV divided by standard deviation NPV भन्ने हामीहरूको फर्मुला होइन, हामीले अगाडि पढेको छौँ। अब एनपिभी हेर्नु, एनपिभी भनेको जिरो राख्नु पर्यो अनि माइनस यो एक्सपेक्टेड एनपिभी हामीले कति क्यालकुलेसन गरेको छौँ अगाडि, साथीहरू लेख्नु त च्याट बक्समा एक्सपेक्टेड एनपिभी हामीले कति क्यालकुलेसन गरेको छौँ, 4620 हो।
4620 हो र? 4620 आएको छ र यो हामीले एक नम्बर दुई नम्बरमा निकालेको थियौँ होला सायद। एक्सपेक्टेड एनपिभी 4620 होइन, 3620 चाहिँ होला। अगाडि हेर्नु त, 3620 होला। ल, हामीले यो क्यालकुलेसन गरेको थियौँ 3620, 3620 राख्नु पऱ्यो। यो प्लसमै आएको थियो होइन, माइनसमा त थिएन नि। अनि डिभाइडेड बाई के गर्नु पऱ्यो? डिभाइडेड बाई यो स्ट्यान्डर्ड डेभिएसन एनपिभी हामीले कति निकालेको थियौँ? यो हामीले 1573.51 निकालेको थियौँ होइन, 1573.51 निकालेको थियौँ। ल, यो क्यालकुलेसन गर्नु कति आउँछ? 3620 भागा 1573.51 गर्दाखेरि यो यति आउँछ। यसलाई फिक्स टूमा राख्नु, जहिले पनि यसलाई फिक्स टूमा राखेर गर्नु। 2.30, -2.30 आउँछ है, -2.30 आउँछ होइन, -2.30 आउँछ। यो जेडको भ्यालु कहिले पनि हामीले माइनसमा लेख्दैनौँ। जेडको भ्यालु माइनसमा आयो भने पनि हामीले त्यसलाई मोडुलस लाएर चाहिँ के गर्छौँ भनेदेखि प्लसमै राख्छौँ। यो 2.30 हामीले के गर्छौँ भनेदेखि जेडको भ्यालुलाई मोडुलस लाएर हामीले प्लसमा राख्छौँ। जेडको भ्यालु तपाईँले जहिले पनि प्लसमा राख्नुपर्ने हुन्छ। ल, जेडको भ्यालु यसरी माइनसमा आउन सक्छ। माइनसमा आयो भने पनि तपाईँले के गर्नु भनेदेखि त्यसलाई यसरी मोडुलस लाएर, यो मोडुलस लाएर तपाईँले प्लसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जेडको भ्यालु हामीले कहिले पनि माइनसमा लेख्न मिल्दैन। जेडको भ्यालु माइनसमा आयो भने पनि तपाईँले के गर्नु पर्यो भनेदेखि यसरी मोडुलस लाउने अनि प्लसमा कन्भर्ट गर्ने। ल, अब यति गरिसके पछाडि हामीले नर्मल डिस्ट्रिब्युसन कर्भ बनाउनु पर्यो। ल, नर्मल डिस्ट्रिब्युसन कर्भ बनाउने, जेडको भ्यालु पनि हामीले हेर्नुपर्छ। तपाईँहरूसँग फाइनेन्सियल टेबल छ कि छैन? फाइनेन्सियल टेबल पनि प्रिपेयर गरेर राख्नु होला। फाइनेन्सियल टेबल तपाईँलाई हेर्न आउँछ कि आउँदैन? हेर्न आउँछ भने ठिकै छ, हेर्न आउँदैन भने म तपाईँलाई सिकाउँछु। ल, के गर्नु भनेदेखि तपाईँले नर्मल डिस्ट्रिब्युसन कर्भ बनाउनु। यो बेल सेपको कर्भ भन्छ, यस्तो टाइपको। यस्तो टाइपको यसरी पहाड जस्तो माथि उठाउनु होइन, अनि यसरी तल झार्नु। र तल यसलाई टच नगरिकन लैजानु है, यसलाई टच नगरिकन लैजानु, यो माथिको लाइनलाई टच नगरिकन लैजानु। यहाँ बिचबाट काटिदिनु, ठ्याक्क बिचबाट काटिदिनु। यसरी बिचबाट काटेपछि यो दुई भागमा बाँडिन्छ। अब यहाँनिर जहिले पनि जेडको भ्यालु जिरो हुन्छ है, Z is equal to zero, जेडको value जहिले पनि जिरो हुन्छ। जेडको भ्यालु जिरो भएको ठाउँमा, जेडको भ्यालु जिरो भएको ठाउँमा हामीहरूको एक्सपेक्टेड एनपिभीको भ्यालु हुन्छ है। एनपिभी बार, एनपिभी बार कति हुन्छ भनेदेखि एनपिभी बार भनेको एनपिभी बार कति थियो? 3620 होइन, 3620.4 हो। 3620.4 कि कति आएको थियो? एकैछिन पर्खिनु ल, अलिअलि पोइन्टले गर्दा पनि कुरा बिग्रियो ल। 3620.4 हो, 3620.4 माथि हामीहरूको त्यसै मिस्टेक त भएन नि। एकचोटि फेरि मैले क्यालकुलेसन गरेँ। 3620.4, 3620.4 भागा 1573.51 गर्दाखेरि 2.30 नै आउने रहेछ। ल, यहाँ 3620.4 बनाउनु। ल, यो 3620.4। अब हामीले क्यालकुलेसन गरेको छौँ जेडको भ्यालु, जेडको भ्यालु माइनसमा आएको छ। यो साइड भनेको माइनस इन्फिनिटीको साइड हो, यो साइड भनेको प्लस इन्फिनिटीको साइड हो है। यो साइड भनेको माइनस इन्फिनिटीको साइड हो, यो साइड भनेको प्लस इन्फिनिटीको साइड हो। अब ध्यान दिनु, जेडको भ्यालु कति आएको छ? जेडको भ्यालु 2.30 आएको छ होइन। जेडको भ्यालु कति आएको छ त? जेडको भ्यालु भनेको 2.30 आएको छ। आउन चाहिँ माइनसमा आएको होइन, आउन चाहिँ माइनसमा आएको, त्यही भएर हामीले माइनसतिर राख्नु पर्यो। माइनसतिर कुन साइड हो? माइनसतिर भनेको जेड जिरोभन्दा यता माइनस हो कि जेड जिरोभन्दा यता माइनस हो? राइटतिर माइनस हो कि लेफ्टतिर माइनस हो? त्यो कुरा बुझ्नु पर्यो। हेर्नु त, जेड जिरोभन्दा यो साइड चाहिँ प्लसको साइड हो, जेड जिरोभन्दा राइट साइड जहिले पनि प्लस साइड हो होइन। राइट साइड भनेको प्लस साइड हो, लेफ्ट साइड भनेको माइनस साइड हो। यो कुरामा तपाईँले क्लियर हुनु पर्यो।
अब यहाँ ध्यान दिनु अलिकति, हामीहरूको जेडको भ्यालु -2.30 आएको छ, त्यही भएर हामीले प्लसमा कन्भर्ट गऱ्यौँ गर्न चाहिँ है, मोडुलस लगाएर प्लसमा कन्भर्ट गऱ्यौँ। किन प्लसमा कन्भर्ट गऱ्यौँ भनेदेखि जेडको भ्यालु हामीले माइनसमा हेर्न सक्दैनौँ कहिले पनि, त्यो भ्यालु हेर्नको लागि मात्रै हामीले प्लसमा कन्भर्ट गरेर आएको, तर राख्दाखेरि चाहिँ माइनस साइडमै राख्नु पर्यो। राख्दाखेरि के गर्नु पर्यो त? राख्दाखेरि चाहिँ माइनस साइडमै राख्नु पर्यो। ल, अब कहाँ राख्ने भनेर हामीलाई त्यस्तो एक्ज्याक्ट केही पनि त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन होइन। कहाँ राख्ने त? जहाँ राख्दा पनि भयो, एक ठाउँमा राखिदिनु। जेडको भ्यालु कति आएको छ? 2.30 आएको छ। जहाँ राख्दा पनि हुन्छ, यहीँ राख्नुपर्छ भन्ने त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन। तपाईँहरूले कुनै एक ठाउँमा राखिदिनु। ल, मैले यहाँनिर राखिदिएँ, यहाँनिर एउटा धर्को तानिदिएँ मैले। जेडको भ्यालु कति छ यहाँनिर? जेडको भ्यालु 2.30 छ है, होइन? जेडको भ्यालु 2.30 छ। यो माइनस साइड हो, माइनस साइड हो, बुझिहालिन्छ, माइनस लेखिराख्नु पर्दैन। जेडको भ्यालु 2.30 भएको ठाउँमा हामीहरूको एनपिभी कति छ त? एनपिभी कति छ? एनपिभी यहाँनिर एनपिभी कति छ कसैले भन्न सक्नुहुन्छ? जेडको भ्यालु 2.30 भएको ठाउँमा एनपिभीको भ्यालु कति हुन्छ? भन्नु त साथीहरू, एनपिभीको भ्यालु कति हुन्छ? एनपिभीको भ्यालु जिरो हुन्छ भन्नुहुन्छ, एक्ज्याक्टली जिरो हुन्छ है। किनभने हामीले जिरो जिरो राखेर चाहिँ जेडको भ्यालु क्यालकुलेसन गरेको हो कि नि यहाँनिर जिरो राखेर, यो जिरो राखेर चाहिँ हामीले जेडको भ्यालु क्यालकुलेसन गरेको, त्यही भएर जेडको भ्यालु 2.30 भएको ठाउँमा एनपिभीको भ्यालु भनेको जिरो हुन्छ है। यहाँ जिरो राखिदिने, जिरो राखिदिनु। अब के गर्नु भनेदेखि तपाईँहरूले जेड टेबल पल्टाउनु, जेड टेबल पल्टाउनु अनि 2.30 हेर्नु कहाँ छ। तपाईँहरूसँग जेड टेबल छ कि छैन एकचोटि पल्टाउनु त छ भने, छैन भने किन्नु, म यहाँनिर देखाउँछु अहिले तपाईँहरूलाई। फाइनेन्सियल टेबल हेर्नु, भेटिएन त फेरि यहाँबाट हेर्नु दिनु पर्ने है। नर्मल प्रोभाबिलिटी डिस्ट्रिब्युसन टेबल होला यहाँ चाहिँ 36 पेज नम्बरमा रहेछ। छैन त फेरि कहाँ यहाँ रहेछ, 39 पेज नम्बरमा चाहिँ रहेछ। ल हेर्नु त यहाँ केही देखेको छैन क्या हो? के भयो त आज नेटलाई यस्तो स्लो त नआउनु पर्ने। एकछिन पर्खिनु ल। यहाँ देखिरहेको छ साथीहरू तपाईँहरूकोमा? हेर्नु त एकचोटि, देखिरहेछ सर भन्दै हुन्छ। तपाईँहरूकोमा देखिरहेछ, मेरो फोनमा देखेकै छैन कि अर्को फोनबाट मैले क्लियर छैन भन्दै हुन्छ। पर्खिनु ल, म डाटा लिएर आउँछु ल, म डाटा लिएर आउँछु। केही देखेन, रेकर्डेड भिडियो हेर्दा साथीहरूले केही बुझ्नुहुन्न होला फेरि। कन्टिन्यू गर्नु सर, हामी टेबलमा हेर्छौँ। टेबलमा त हेर्नुहुन्छ, त्यसमा भएको टेबलमा पर्खिनु ल, म डाटा लिन्छु ल, अलिकति डाटा लिएर आइहाल्छु। ल अहिले देखिरहेछ है, अहिले देखिरहेको छ नि साथीहरू होइन? अघि पुरै ब्लरी ब्लरी आइरहेको थियो, अहिले चाहिँ देखिरहेछ मेरो अर्को फोनमा पनि। ल हेर्नु त साथीहरू, अब फेरि पनि समस्या आयो भने चाहिँ अब क्लास आज नगरौँ भोलि गरौँ कि। डाटा तानिरहेको छ, डाटाबाट त्यस्तो समस्या नहोला, एनटिसीको डाटा हो। हेर्नु त साथीहरू, अब यो जेड टेबल तपाईँहरूले हेर्न जान्नुपर्छ है, जेड टेबल तपाईँहरूले हेर्न जान्नुपर्छ। जेड टेबल तपाईँहरूलाई हेर्न आउनुपर्छ। हामीले पहिला फर्स्ट सेमेस्टरमा पढेको छौँ होइन, स्ट्याटिस्टिक्समा चाहिँ यो जेड टेबल हेर्न सिकेको थियौँ। त्यतिखेर सिकेको कुरा तपाईँहरूले बिर्सी पनि सक्नुभयो होला।
बिर्सिनु भएको छैन भने चाहिँ ठिकै छ, बिर्सिनु भएको छ भने चाहिँ ध्यान दिएर सुन्नु, म तपाईँलाई सिकाउँछु है त। हेर्नु त, हामीहरूको जेडको भ्यालु कति आएको छ? जेडको भ्यालु भनेको 2.30 आएको छ है। जेडको भ्यालु कति आएको छ त? जेडको भ्यालु भनेको 2.30 आएको छ। अब तपाईँहरूले जहिले पनि जेडको भ्यालु चाहिँ प्लसमा लेख्नुपर्छ ल, माइनसमा आयो भने पनि प्लसमा लेख्नु पर्यो। माइनस 2.30 आएको थियो, हामीले माइनसमा आएको छ भने के गर्नु पर्यो भनेदेखि जेडको भ्यालु चाहिँ माइनसमा आएको छ भने त्यसलाई मोडुलस लाएर हामीले प्लसमा कन्भर्ट गर्नु पर्यो। अनि अब हेर्दाखेरि हामीले जहिले पनि यो साइडबाट हेर्नु पर्यो, जहिले पनि यसलाई तपाईँहरूले फिक्स टूमा राख्नु है, फिक्स टूमा राखेर हिसाब गर्नु। 2.30 छ, 2.30 छ, तपाईँहरूले यो दुईवटा डिजिटलाई चाहिँ अगाडि हेर्नु है। 2.3 छ नि, यो दुईवटा डिजिटलाई के गर्नु भनेदेखि अगाडिबाट हेर्नु, दुईवटा डिजिटलाई चाहिँ अगाडिबाट हेर्नु। ए 2.3 कहाँ छ? यहाँ खोज्दै खोज्दै जानु है। 2.3 कता छ है? कता छ 2.3? 2.3 भनेको यहाँ छ है, 2.3 भनेको यहाँ छ होइन, 2.3 भनेको यहाँ छ। अनि 2.3को पछाडि के छ? 2.3को पछाडि 0 छ। 0 खोज्नु, 0 कहाँ छ त? यो दुईवटा डिजिट यहाँ हेर्नुभयो, 0 यहाँ छ। अब यो 0 सिधा हेर्नु, 2.3को ठाउँमा कति छ? 2.3को ठाउँमा 0.4893 छ है, 0.4893 छ। हो, यो हामीहरूको जेडको भ्यालु 0.4893। जेडको भ्यालु कति छ त? 0.4893। यो 0.4893 छ। यसरी तपाईँहरूले भ्यालु हेर्नुपर्छ है। यो बुझ्नुभयो कि भएन साथीहरू? लेख्नु च्याट बक्समा। यो जेडको भ्यालु हेरेको बुझ्नुभयो कि भएन भन्दा साथीहरू च्याटमा लेख्नु त। यो जेडको भ्यालु तपाईँले हेरेको बुझ्नुभयो कि भएन?
सर।
हजुर।
त्यो जिरो जिरो डिजिट भन्नाले जस्तो कि हामीले अब 2.3 हेऱ्यो होइन, अनि त्यसपछि पछाडिको जिरोमा कति डिजिटमा के अलिक कन्फ्युज भयो कि म जिरो जिरोमा चाहिँ जस्तै अब 2.30 भयो होइन, कस्तो हुन्छ सर?
2.30 हेर्ने हो। यता हेर्नु,
अलि विशेष।
जस्तो हेर्नु, यहाँनिर हामीहरूको 2.30 छ नि, 2.30 छ नि जेडको भ्यालु। यहाँ 2.3 छ, 2.3 यो दुईवटा अङ्कलाई अगाडि हेर्ने, दुईवटा अङ्कलाई अगाडि हेर्ने, अनि ठ्याक्क एउटा अङ्क चाहिँ पछाडि हेर्नु पऱ्यो। 2.3 यहाँ छ, 2.3 यहाँ छ, 2.3 यहाँ छ। अब 0, यो दुईवटा डिजिट भनेको यो दुईवटा 0 भनेको 2 र 3 हो, अनि 0 त यहाँ छ नि त, त्यही भएर यो यसको लाइनमा हेर्ने तल। जस्तो 2.31 भएको थियो भने उता हेर्नु पर्थ्यो, 2.31 थियो भने यसलाई हेर्नु पर्थ्यो, यसलाई। ल, अब तपाईँले के गर्नुहुन्छ भनेदेखि यहाँनिर अलिकति ल्याङ्ग्वेजमा लेख्नुहुन्छ the value of Z 2.30 lies on 0.4893 भनेर यसरी लेख्नुहुन्छ है। जेडको भ्यालु चाहिँ 0.4893मा लाइज हुन्छ। अनि यहाँनिर हेर्नु, जहिले पनि जेडले जेड टेबलमा हेरेको भ्यालु होइन, जहिले पनि जेड टेबलमा हेरेको भ्यालु चाहिँ है, जहिले पनि हामीले जेड टेबलमा हेरेको भ्यालु चाहिँ जेडदेखि जेड जिरोसम्मको हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो ल। जहिले पनि अलवेज सधैँ जहिले पनि हामीले जेड टेबलमा हेरेको भ्यालु चाहिँ जेड टेबलमा हेरेको भ्यालु जेडदेखि जेड जिरोसम्मको हुन्छ। यो कुरा बिर्सिनु भएन। जहिले पनि सधैँभरि हामीले जेड टेबलमा हेरेको भ्यालु चाहिँ जेडदेखि यो जुन हामीहरूको जेड छ नि, हो यो जेडदेखि जेड जिरोसम्मको हुन्छ। अहिले हामीले 0.4893 हेऱ्यौँ नि, हो 0.4893 भनेको चाहिँ यहाँदेखि यहाँसम्मको भ्यालु हो कि जेडदेखि जेड जिरोसम्मको भ्यालु हुन्छ। यो भनेको 0.4893 यहाँदेखि यहाँसम्मको भ्यालु हो। यसरी बुझ्नु पर्यो है। जहिले पनि जेड टेबलमा हेरेको भ्यालु जेडदेखि जेड जिरोसम्मको हुन्छ, बुझ्नुभयो? अब हामीलाई क्वेसनले के सोधेको थियो? The chance of NPV being zero or less, zero अथवा त्योभन्दा कम्ती हुने। जिरो त यहाँ छ है। एनपिभी हेर्नु त, एनपिभी यहाँ के भनेको थियो ध्यान दिनु है, यो अलिकति समस्या आउन सक्छ, फर्स्ट क्वेसन हो। त्यही माथि नेट पनि अघि अलिअलि मजाले चलेको थिएन, त्यही भएर अलिकति ध्यान दिएर सुन्नु। यहाँ के भन्दैछ क्वेसनले? The chance of NPV being zero or less, NPV चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्सेस कति छ भनेर सोध्दैछ होइन। एनपिभी चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्स चाहिँ कति छ भनेर सोध्दै थियो। अब एनपिभी जिरो यहाँ छ है, एनपिभी भनेको जिरो यहाँ छ।
एनपिभी चाहिँ जिरो हुने, ठ्याक्कै यति हुने अथवा योभन्दा कम्ती, कम भनेको यता पऱ्यो कि परेन, कम भनेको यो साइड पऱ्यो होइन। एनपिभी जिरो हुने अथवा योभन्दा कम्ती, कम भनेको त यो साइड पऱ्यो नि त हो। यति यति चाहिँ हामीहरूको एन्सर भयो कि। यतिलाई चाहिँ हामीले के गर्नु पर्यो, त्यसरी छाया देखाइदिनु पर्यो। यति चाहिँ हामीहरूको चान्स हो। एनपिभी चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्सेस चाहिँ यति हो। हामीलाई चाहियो यो भाग, यति भाग हामीलाई चाहियो। हामीलाई के कुरा थाहा छ भनेदेखि साथीहरू, हामीलाई के कुरा थाहा छ भनेदेखि यो बिचको भाग हो, यताभन्दा यता यता 0.5 हुन्छ, यहाँदेखि यो साइडको भाग 0.5 हो, यहाँदेखि यो साइडको भाग भनेको 0.5 हो, 0.5 हो, यति होल भाग है, यहाँदेखि यताको भाग 0.5 हो। हामीलाई चाहियो यति भाग, हामीलाई यति भाग चाहियो होइन, हामीलाई यति भाग चाहियो। अब यति भाग चाहियो, यहाँदेखि यहाँसम्मको हेर्नु त, यहाँदेखि यहाँसम्मको भाग 0.5 हो। अब हामीलाई यति चाहियो, यति निकाल्नको लागि के गर्नु पर्यो त, यो होल भागमा यति पार्टलाई चाहिँ घटाइदिनु पर्यो हामीले, बुझ्नुभयो? यो होल भागमा यो 0.5 भागमा चाहिँ यतिलाई घटायो भने यहाँको भाग आउँछ नि त, हो त्यसरी हामीले निकाल्नु पर्यो। र तल तल अलिकति लेखिदिनु, therefore the chance of NPV being 0, 0 or less is 0.5 बाट के गर्नु पर्यो त, 0.5 बाट माइनस 0.4893 घटाइदिनु पर्यो। यो कति आउँछ क्यालकुलेसन गर्नु, कति आउँछ साथीहरू क्यालकुलेसन गर्नु त, 0.5 बाट 0.5 माइनस 0.4893 गर्नु, यो यति आउँछ, इन्टु 100 गरिदिनु यसलाई, 1.07। यो आउँदाखेरि यो आउँछ 0.0107 अथवा यो भनेको 1.07% रहेछ ल। यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो ल। एनपिभी चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्स चाहिँ कति रहेछ त, एनपिभी चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्स चाहिँ 1.07% रहेछ है। यसरी तपाईँले बुझ्नु पर्यो ल। यसमा तपाईँहरूलाई पक्कै पनि केही न केही कुरा कन्फ्युजन छ, त्यही भएर म फेरि सुरुदेखि एकचोटि भनिदिन्छु ल। यो पहिलो क्वेसन हो, यसमा हामीले अलिकति कन्फ्युजन हुने ठाउँ नै यही हो क्या, अलिकति कन्फ्युजन हुने ठाउँ नै यही हो, त्यही भएर फेरि एकचोटि सुरुदेखि भनिदिन्छु। अगाडि नेट पनि राम्रोसँग चलेको थिएन, त्यही भएर म फेरि सुरुदेखि एकचोटि भनिदिन्छु ल। हेर्नु त, हामीले हिजो रिक्वायर्ड नम्बर 4सम्मको सोल्युसन गरेको थियौँ होइन, हामीले रिक्वायर्ड नम्बर 4सम्मको सोल्युसन गरेको थियौँ हिजो, 5 बाँकी थियो। अब यो 5मा हामीलाई के भनेको छ भनेदेखि if the probability distribution of net present value is assumed to be normal distribution, यदि एनपिभीको नेट प्रेजेन्ट भ्यालुको प्रोभाबिलिटी डिस्ट्रिब्युसन चाहिँ नर्मल टाइपको हो भनेर हामीले एज्युम गर्ने हो भने फाइन्ड आउट भनेर हामीलाई तलको भ्यालुहरू चाहिँ क्यालकुलेसन गर भनिरहेको छ। सुरुमा के भनौँ, पहिलो नम्बरमा the chance of NPV being zero or less, NPV चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्स कति छ भनेर सोध्दैछ। अब एनपिभी चाहिँ जिरो अथवा त्योभन्दा कम्ती हुने चान्स कति छ भनेर सोध्दैछ, त्यही भएर हामीले एनपिभीलाई चाहिँ के गर्नु पर्यो त है, एनपिभीलाई चाहिँ जिरो मान्नु पर्यो। एनपिभीलाई जिरो मानेर हामीले जेडको भ्यालु क्यालकुलेसन गर्नु पर्यो। एनपिभी यो जेडको भ्यालु क्यालकुलेसन गर्ने फर्मुला एनपिभी माइनस यो expected NPV divided by standard deviation NPV गर्नु पर्यो। एनपिभीको ठाउँमा जिरो राख्नु पर्यो अनि यो एक्सपेक्टेड एनपिभी 3620.4 हिजो हामीले क्यालकुलेसन गरेको छौँ अगाडि। यो सायद रिक्वायर्ड नम्बर 2मा थियो होइन, रिक्वायर्ड नम्बर 2मा हामीले क्यालकुलेसन गरेको छौँ। स्ट्यान्डर्ड डेभिएसन एनपिभी पनि हिजो हामीले क्यालकुलेसन गरेको छौँ। यो 1573.51 यो क्यालकुलेसन गर्दाखेरि -2.30 आउँछ। जेडको भ्यालु जहिले पनि हामीले 2 डिजिटमा राख्नुपर्ने हुन्छ अनि जेडको भ्यालु माइनसमा आयो भने त्यसलाई हामीले यसरी मोडुलस लगाएर चाहिँ प्लसमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। प्लसमा कन्भर्ट गरिसके पछाडि अब हामीले के गर्नु पर्यो भनेदेखि नर्मल डिस्ट्रिब्युसन कर्भ बनाउनु पर्यो। हेर्नु त, नर्मल डिस्ट्रिब्युसन कर्भ बनाउनु पर्यो। यसलाई हामी बेल सेपको कर्भ पनि भन्छौँ। यो घन्टी जस्तै आकारको हुन्छ कि है, यसको आकार हेर्नु त घन्टी जस्तै छ, यसरी माथि उठेको होइन, त्यो मन्दिरमा हुन्छ नि घन्टी, हो त्यस्तै टाइपको छ, त्यही भएर यसलाई बेल सेप कर्भ पनि भन्छ। यसमा हामीले बेल सेप कर्भ बनाउनु पर्यो। बेल सेप कर्भ बनाउँदै गर्दाखेरि जहिले पनि हामीले के गर्नु पर्यो त? यसलाई यसरी दुई भागमा बाँड्नुपर्छ। यो टच गर्नु भएन है कहिले पनि, तलको यो लाइन कहिले पनि टच हुँदैन। अनि यसरी हामीले दुई भागमा बाँड्छौँ। यो यताको भाग 0.5 हुन्छ। यो होल भागलाई आधी भागमा, यो आधी भाग लगाइसके पछाडि, दुई भाग लगाइसके पछाडि भनौँ न, यो पुरै भागलाई चाहिँ हामीले दुई भाग लगाइसके पछाडि यताको भाग 0.5, यताको भाग 0.5 हुन्छ। अनि हामीले के गर्नु पर्यो भनेदेखि हामीले जुन जेडको भ्यालु क्यालकुलेसन गरेको छौँ 2.30, त्यो चाहिँ खासमा माइनसमा आएको हो होइन, माइनसमा आएको हो। यो यतातिर भनेको माइनस इन्फिनिटीको साइड, यतातिर भनेको प्लस इन्फिनिटीको साइड हो होइन। यो माइनस इन्फिनिटीको साइड यता हो, यो भनेको प्लस इन्फिनिटीको साइड हो। यहाँ जेडको भ्यालु 0 हुन्छ होइन, यो बिचको लाइनमा जेडको भ्यालु 0 हुन्छ। जेडको भ्यालु 0 भएको ठाउँमा हामीहरूको एक्सपेक्टेड एनपिभीको भ्यालु हुन्छ जहिले पनि। एक्सपेक्टेड एनपिभीको भ्यालु भनेको 3620.4 छ। अनि हामीले क्यालकुलेसन गरेको जेडको भ्यालु चाहिँ माइनसमा आएको छ। माइनसमा आएको छ भने हामीले एन्सर लेख्दाखेरि चाहिँ प्लसमा लेख्छौँ यसरी होइन, यसलाई कन्भर्ट चाहिँ प्लसमा गर्छौँ, तर राख्दाखेरि चाहिँ माइनस साइडमै राख्नु पर्यो नि त। यो माइनसको साइड हो, यो प्लसको साइड हो, हामीले माइनसको साइडमा राख्नु पर्यो है। जेडको भ्यालु 2.30 होइन, यो यहाँनिर राख्नुपर्छ भन्ने यस्तो त्यो कुनै हार्ड एन्ड फास्ट रुल छैन है, कतै एक ठाउँमा राख्ने हो, अन्दाज गरेर कतै एक ठाउँमा राख्ने हो। मैले यहाँनिर राखिदिएँ, यसरी यसरी राखिदिएँ। अनि हामीले के गर्नु पर्यो भनेदेखि यति गरिसके पछाडि यो जेडको भ्यालु 2.30 छ, यहाँनिर जेडको भ्यालु 2.30 भएको ठाउँमा एनपिभीको भ्यालु 0 हुन्छ, किनभने यहाँनिर हामीले एनपिभी चाहिँ 0 राखेर जेडको भ्यालु क्यालकुलेसन गरेको नि त, त्यही भएर एनपिभी भनेको यहाँनिर 0 हुने भयो, एनपिभी भनेको यहाँनिर 0 हुने भयो। अनि हामीले के गर्नु पर्यो भनेदेखि जेड टेबलमा हेर्नु पर्यो, 2.30लाई चाहिँ के गर्नु पर्यो त जेड टेबलमा हेर्नु पर्यो। जेड टेबल तपाईँहरूसँग हुनुपर्छ। जेड टेबल हेर्दै गर्दाखेरि हामीले के गर्नु पर्यो भनेदेखि 2.30लाई हेर्दैछौँ, अगाडिको दुईवटा डिजिटलाई हामीले यहाँनिर हेर्नु पर्यो, यो जेडको लाइनमा हेर्नु पर्यो। 2.3 कहाँ छ? 2.3 यहाँ छ, 2.3 यहाँ छ। अनि यो दुईवटा हामीले हेरिसक्यो नि त है, 2.3 हेरिसक्यो। अनि अब 0 हामीले हेर्नु पर्यो होइन, 0 हेर्नु पर्यो। 2.3 यो भइहाल्यो, 0 यहाँ छ होइन। यो अगाडिको दुईवटा डिजिट हामीले यतातिर हेऱ्यो नि त, 2.3 यहाँ हेऱ्यो, अनि पछाडिको डिजिट त 0 छ, पछाडिको डिजिट 0 छ भनेपछि यहाँबाट हेर्दै हेर्दै आउनु पर्यो। 2.3को लाइन यहाँ छ भने पछाडि यो 0.4893 छ, 0.4893 जेडको भ्यालु कति रहेछ त? जेडको भ्यालु चाहिँ 0.4893 रहेछ। अब हामीले जहिले पनि जुन जेड टेबलमा भ्यालु हेर्छौँ नि, त्यो जेड टेबलमा हेरेको भ्यालु चाहिँ जेडदेखि जेड जिरोसम्मको हुन्छ। यो कुरा चाहिँ तपाईँले बिर्सिनु भएन है। हामीले जेड टेबलमा हेरेको भ्यालु जहिले पनि जेडदेखि जेड जिरोसम्मको हुन्छ है। जेड भनेको यहाँ चाहिँ यो जेडदेखि कहाँसम्म हुन्छ त? जेडदेखि जेड जिरोसम्मको हुन्छ। यो 0.4893 चाहिँ यहाँदेखि यो जेडदेखि जेड जिरोसम्मको भ्यालु हो होइन। यसरी हामीले यति काम गर्नु पर्यो। अब हामीलाई क्वेसनले के सोधेको त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। क्वेसनले के सोधिरहेछ? The chance of NPV being 0 or less. NPV चाहिँ 0 अथवा त्योभन्दा कम्ती हुने, 0 त यहाँ छ नि त, एनपिभी भनेको 0 यहाँ छ, एनपिभी 0 हुने, 0 हुने भनेको ठ्याक्कै यति हुने अथवा योभन्दा कम्ती हुने, योभन्दा कम भनेको त यो साइड पर्ने भयो नि त है, हो योभन्दा कम्ती हुने भने पछाडि हामीले यतिको भ्यालु निकाल्नु पर्यो, यहाँदेखि यहाँसम्मको यो साइडको भ्यालु चाहिँ निकाल्नु पर्यो। अब यहाँदेखि यहाँसम्मको भ्यालु होइन, यहाँदेखि यहाँसम्मको भ्यालु अथवा यहाँदेखि यताको भ्यालु भनेको 0.5 हो, अनि यहाँदेखि यहाँसम्मको भ्यालु 0.4893 हो। हामीलाई के चाहिएको त? हामीलाई कताको भ्यालु चाहिएको? हामीलाई यहाँदेखि यताको भ्यालु चाहिएको। यहाँदेखि यहाँसम्मको पुरै भाग 0.5 हो। 0.5बाट हामीले यहाँसम्मको भाग घटायौँ भने, यहाँदेखि यहाँसम्मको भाग घटायौँ भने यताको भ्यालु आउँछ नि त। त्यही भएर हामीले के गर्नु पर्यो त? The chance of NPV being 0 or less is भन्ने, अनि यो पुरै भाग 0.5 हो, त्योबाट यहाँसम्मको भाग घटाइदिनु पर्यो, यहाँसम्मको भाग घटाइदिनु पर्यो। घटाउँदाखेरि 0.0107 आउँछ। यो भनेको 1.07% हो। यसरी तपाईँले बुझ्नु पर्यो है। ल यति भन्दा पनि तपाईँले अझै पनि समस्या आइरहेको छ भने टेन्सन नलिनु, हामी अझै यहाँनिर दुईवटा क्वेसन सल्भ गर्छौँ, अनि त्यो दुईवटा क्वेसन सल्भ गर्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरूको डाउटहरू क्लियर हुन्छ होला है त। एकैचोटि बुझ्न अलिकति समस्या पर्छ कि यो आफैले प्र्याक्टिस पनि गर्नुपर्छ यसमा धेरै। ल अर्को हेर्नु त, दोस्रो नम्बरमा हामीलाई के भनेको छ हेर्नु ल। ल हेर्नु त साथीहरू, दोस्रो नम्बरमा के भनेको छ? दोस्रो नम्बरमा probability of being NPV is being more than rupees 4000। NPV चाहिँ 4000 भन्दा बढी हुने प्रोभाबिलिटी कति छ भन्दैछ।
एनपिभी चाहिँ 4000 भन्दा बढी हुने प्रोभाबिलिटी कति छ भनेर सोध्यो। अघि चाहिँ एनपिभी 0 अथवा त्योभन्दा कम्ती हुने प्रोभाबिलिटी कति छ भनेर सोध्दै थियो। अहिले चाहिँ एनपिभी चाहिँ 4000 भन्दा बढी हुने प्रोभाबिलिटी कति छ भनेर सोध्दैछ। ल, यो पनि क्यालकुलेसन गरौँ। Probability of NPV being more than 4000 भन्नु, 4000 भन्दा बढी हुने प्रोभाबिलिटी कति छ भनेर सोध्दै थियो। अब यहाँनिर हामीहरूको एनपिभी भनेको 4000 हुन्छ है, एनपी भनेको 4000 हुन्छ। जेडको भ्यालु क्यालकुलेसन गर्नु पर्यो। फर्मुला भनेको NPV minus expected NPV divided by standard deviation NPV। NP भनेको कति त? एनपी भनेको 4000 माइनस एक्सपेक्टेड एनपी भनेको 3620.4 डिभाइडेड बाई यो 1573.51 थियो होइन। त्यो क्यालकुलेसन गर्नु कति आउँछ? 4000 माइनस 3620.4 डिभाइडेड बाई 1573.51 गर्दाखेरि यो यति आउँछ। यसलाई फिक्स टूमा राख्नु, 0.24 आउने रहेछ होइन। यो कति आउँदैछ त? 0.24 आउने रहेछ, प्लसमै आयो यो। ल, यति गरिसके पछाडि हामीले के गर्नु पर्यो? नर्मल डिस्ट्रिब्युसन कर्भ बनाउनु पर्यो। नर्मल डिस्ट्रिब्युसन कर्भ बनाउनु, माथि अलिकति खाली ठाउँ छोड्नु। अहिले हामीले अलिकति सेन्टेन्समा लेख्नुपर्ने हुन्छ थोरै। ल, यसरी नर्मल डिस्ट्रिब्युसन कर्भ बनाइदिनु, त्यो छुनु भएन है। यसलाई तपाईँले के गर्नु भनेदेखि बिचबाट काटिदिनु, बिचबाट काटेर दुई भागमा बाँडिदिनु। यता हामीहरूको के हुन्छ, यो साइड भनेको प्लस इन्फिनिटी, प्लस इन्फिनिटी, यता भनेको माइनस इन्फिनिटी। यहाँनिर जहिले पनि जेडको भ्यालु 0 हुन्छ। अनि जेडको भ्यालु 0 भएको ठाउँमा हामीहरूको एनपिभीको भ्यालु कति आउँछ त? एनपिभीको भ्यालु भनेको एक्सपेक्टेड एनपिभीको भ्यालु भनेको 3620.4 हुन्छ। अब हामीहरूको जेडको भ्यालु 0.24 आएको छ होइन। जेडको भ्यालु कति आएको छ त? जेडको भ्यालु भनेको 0.24 आएको छ। 0.24 कतातिर पर्छ साथीहरू? यति चाहिँ मलाई भनिदिनु त च्याटमा। 0.24 कता पर्छ? 0.24 यो साइड पर्छ कि यो साइड पर्छ? राइट साइड पर्छ कि लेफ्ट साइड पर्छ? यति चाहिँ भनिदिनु त च्याट बक्समा। 0.24 भनेको कता पर्छ? प्लस 0.24 है, प्लस 0.24 राइट साइडमा पर्छ भन्दै हुन्छ। अरू साथीहरूले पनि लेख्नु, राइट साइडमै पर्ने हो। ल, राइट साइडमा पर्छ, राइट साइडमा पर्छ भन्दै हुन्छ। ल, यो राइट साइडमै पर्ने हो। अब कहाँ पर्छ हामीलाई थाहा छैन होइन। 0.24 राइट साइडमा पर्छ, कहाँ पर्छ कहाँ पर्छ नि होइन। 0 यहाँ पर्छ भने पछाडि 0.24 राइट साइडमा त पर्छ, तर कहाँ पर्छ कहाँ पर्छ हामीलाई थाहा छैन। त्यही भएर एउटा अन्दाज गर्ने, ल मैले यहाँनिर पर्छ भनेर मानिदिएँ, हामीले जस्ट एउटा एजम्सन गरेर आएको है, यहीँनिर धर्को तान्नुपर्छ भन्ने छैन। र मैले यहाँनिर पर्छ भनेर मानिदिएँ। यहाँनिर जेडको भ्यालु कति? जेडको भ्यालु भनेको 0.24। जेडको भ्यालु 0.24 भएको ठाउँमा एनपिभीको भ्यालु कति हुन्छ भन्नु त लु? जेडको भ्यालु 0.24 भएको ठाउँमा एनपिभीको भ्यालु कति हुन्छ? लेख्नु साथीहरू, च्याट बक्समा लेख्नु। जेडको भ्यालु 0.24 भएको ठाउँमा एनपिभीको भ्यालु कति हुन्छ? 4000 भन्ने हुन्छ। ल, बुझिसक्नु भएछ, 4000 हुन्छ, किनकि हामीले 4000 चाहिँ एनपिभी राखेर जेडको भ्यालु क्यालकुलेसन गरेको नि त। ल, 4000। अब यति काम गरिसके पछाडि तपाईँले के गर्नु पर्यो भनेदेखि जेड टेबलमा भ्यालु हेर्नु, जेड टेबलमा भ्यालु हेर्नु, 0.24, 0.24 हेर्नु त, 0.24 अगाडिको यो दुईटा डिजिटलाई चाहिँ यो साइडमा हेर्नु पर्यो, यहाँ साइडमा हेर्नु पर्यो। 0.2 यहाँ छ, 0.2 यहाँ छ। अब पछाडि 4 हेर्नु पर्यो, पछाडि 4 भनेको यहाँ छ, पछाडि 4 भनेको यहाँ छ, 0.2 यहाँ हेऱ्यो, पछाडि 4 यहाँ छ, भने पछाडि यो कति हो? 0.0948 हो। हेर्नु त, यो चाहिँ बुझ्नु है, यो फर्स्ट दुईटा डिजिट यो 0.2 यता हेर्ने, 0.2 यहाँ हेर्ने, 0.2 यहाँ छ, अनि पछाडि कति छ? पछाडि भनेको 4 छ है। 0.2 यहाँ हेऱ्यो, 0.2 यहाँ हेऱ्यो, अब पछाडि 4 हेर्नु पर्यो, 4 यहाँ छ भने पछाडि यो 0.0948 छ, 0.0948, 0 पोइन्ट यहाँ लेखेँ मैले 0.0948 छ होइन, यति छ है, 0.04, 0.0948 छ है, 0.0948 छ। अब यो भ्यालु कहाँदेखि कहाँसम्मको हो अरे?
यो भ्यालु भनेको जहिले पनि जेडदेखि जेड जिरोसम्मको हुन्छ, जेडदेखि यो जेडदेखि जेड जिरोसम्मको हुन्छ, जेड जिरोसम्मको हुन्छ भने पछाडि यो भ्यालु यहाँदेखि यहाँसम्मको हो कि, यो भ्यालु यहाँदेखि यहाँसम्मको, जेडदेखि जेड जिरोसम्मको है, जेडदेखि जेड जिरोसम्मको भने पछाडि यति भ्यालु कति रहेछ त? यति भ्यालु भनेको 0.0948 रहेछ। यसरी तपाईँले बुझ्नु पर्यो ल। अब अलिकति माथि ल्याङ्ग्वेजमा लेखिदिनु। ल यहाँ अट्छ होला माथि। Therefore the value of Z is equal to 0.24 lies at 0.0948 भनेर लेखिदिनु। अब हामीलाई के सोधेको छ क्वेसनले? क्वेसनले के सोधेको? Probability of NPV being more than 4000, 4000 भन्दा बढी हुने प्रोभाबिलिटी सोधेको हो नि त। 4000 भन्दा बढी हुने प्रोभाबिलिटी हेर्नु ल, क्वेसनले के सोधेको त्यो अलिकति विचार गर्नु। क्वेसनले के सोधेको? Probability of NPV being more than 4000 नि। क्वेसनले के सोधेको? Probability of NPV being more than 4000, 4000 भन्दा बढी हुने प्रोभाबिलिटी। 4000 यहाँ छ, 4000 यहाँ छ, 4000 भनेको यो लाइन हो, 4000को लाइन भनेको यो हो। योभन्दा बढी भनेको कता हो? योभन्दा बढी भनेको कुन साइड हो? यो साइड हो कि यो साइड हो भन्नु त? योभन्दा बढी, 4000 भन्दा बढी राइट साइड हो कि लेफ्ट साइड हो? यति भनिदिनु। 4000 भन्दा बढी भनेको राइट साइड हो कि लेफ्ट साइड हो? 4000 भन्दा बढी राइट साइड हो कि लेफ्ट साइड हो? एनपिभी 4000 यहाँ छ है, एनपिभी 4000 यहाँ छ है। 4000 भन्दा बढी भनेको योभन्दा यता पर्यो कि योभन्दा यता पर्यो? एक्ज्याक्टली पक्कै पनि राइट साइड पर्यो होइन। राइट साइड पर्यो भने पछाडि हामीलाई यताको भाग चाहियो है, यो भाग चाहियो कि यति भाग चाहियो है, यति भागलाई छाया गरिदिने यसरी, यति भाग चाहियो। अब यो भाग निकाल्नको लागि के गर्ने हामीले? यति भाग निकाल्नको लागि के गर्नु पर्यो भनेदेखि यहाँदेखि यहाँसम्मको भाग होइन, यो भाग भनेको 0.5 हो नि त, यो लाइनदेखि यताको भाग भनेको 0.5 हो, हामीलाई यताको भाग चाहियो भने पछाडि यसमा यो भागमा के गर्नु पर्यो त? हामीले 0.5मा यो भाग घटाइदिनु पर्यो होइन, यहाँदेखि यहाँसम्मको भाग घटाइदिनु पर्यो। यो पुरै भागमा यहाँदेखि यता पुरै भागमा यहाँसम्मको भाग घटायो भने यहाँको भाग आउँछ। त्यही भएर अलिकति तल तपाईँले के लेख्नुहुन्छ भनेदेखि therefore the chance of NPV being more than 4000 is भन्नुहुन्छ। 0.5बाट तपाईँले त्यो भाग घटाइदिनुहुन्छ, 0.0948 घटाउनुहुन्छ, यो कति आउँछ? 0.5 माइनस 0.0948 गर्दाखेरि यो यति आउँछ, इन्टु 100 गर्दाखेरि 40.52% आउँदो रहेछ। ल यो आउँछ हामीहरूको 0.4052 आउँछ, और यो भनेको 40.52% आउँछ। ल यसरी तपाईँहरूले यो क्यालकुलेसन गर्नुहुन्छ है साथीहरू। यसमा तपाईँहरूलाई के समस्या छ? अब अलिअलि बुझेको जस्तो भयो होला। अब एउटा क्वेसन सल्भ गरे पछाडि तपाईँहरूले कम्प्लिट नै बुझ्नुहुन्छ होला। मैले यसमा केही पनि धेरै कुराहरू भनिनँ, एकैचोटि अर्को क्वेसनतिर गएँ ल। अब एउटा गर्दाखेरि चाहिँ तपाईँहरूले पक्कै पनि अलिक बढी बुझेको महसुस गर्नुहुन्छ होला। तेस्रो नम्बरमा हेर्नु त साथीहरू, तेस्रो नम्बरमा हेर्नु ल। तेस्रो नम्बरमा के भन्दैछ भनेदेखि probability of NPV is being 15% above the mean value, mean भ्यालुको 15% अबभ हुने प्रोभाबिलिटी कति छ भनेर सोध्नु है। ल यसलाई पनि सल्भ गरौँ। 3 नम्बरमा probability of NPV is being 15% above the mean value. ल probability of NPV is being 15% above the mean value.
मिन भ्यालुको 15% भन्दा बढी हुने प्रोभाबिलिटी कति छ भनेर सोधेको है। मेन भ्यालुको 15 पर्सेन्टेजभन्दा बढी हुने प्रोभाबिलिटी कति छ भनेर सोधेको। अब मेन भ्यालु कति छ भन्नु त? मेन भ्यालु कति छ? मेन भ्यालु भनेको 3620 होइन? मेन भ्यालु भनेको 3620 भने पछाडि एनपिबी कति हुने भयो? एनपिबी is equal to 3620.4 plus 3620.4को 15% यसरी निकाल्नु पर्यो ल। मेन भ्यालु भनेको 3620.4 छ। मेन भ्यालु भनेको एक्सपेक्टेड एनपिबी, एक्सपेक्टेड एनपिबीको भन्न खोजेको ल। मेन भ्यालु भनेको हामीहरूको एक्सपेक्टेड एनपिबी हो। त्यो एक्सपेक्टेड एनपिबीको 15 पर्सेन्टेजभन्दा बढी हुने चान्स चाहिँ कति छ त? एक्सपेक्टेड एनपिबी भनेको 3620.4 छ, यसको 15 पर्सेन्टेज बढी निकाल्नु पर्यो अनि जोडेर गर्नु पर्यो, कति आउँछ? ल यो क्यालकुलेसन गरेर भन्दा साथीहरू 3620.4को 15 पर्सेन्टेज निकाल्नु। 3620.4को 15 पर्सेन्टेज भनेको यति आउँछ। अनि के गर्नु पर्यो? प्लस 3620.4 गर्नु पर्यो, 4163, 4163.4 सय। हेर्नु त एनपिबी भनेको यति, एनपिबी चाहिँ 4163.4 छ भन्दा बढी हुने प्रोभाबिलिटी कति छ भनेर सोधेको। एनपिबीको ठाउँमा हामीले यो राख्नु पर्यो। एनपिबी चाहिँ 4163.4 छ भन्दा बढी हुने प्रोभाबिलिटी कति छ भनेर सोधेको। अब हामीले के गर्नु पर्यो भनेदेखि अब हामीले जेडको भ्यालु क्यालकुलेसन गर्नु पर्यो। Z is equal to NP भनेको 4163.4 छ माइनस यो 3620.4। मैले यहाँनिर फर्मुला लेखिनँ, तपाईँले बुझ्नुहुन्छ होला। अब त यो भनेको हामीहरूको एनपिबी, यो एक्सपेक्टेड एनपिबी, तल भनेको standard deviation NPV. Standard deviation NPV भनेको 1573.51 होइन। यो क्यालकुलेसन गर्नु कति आउँछ? माइनस 3620.4 डिभाइडेड बाई 1573.51, 0.35 आउँछ हो। 0.35 त्यो पनि प्लसमै आउँछ। ल यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। जेडको भ्यालु हामीले यसरी क्यालकुलेसन गर्नु पर्यो। जेडको भ्यालु क्यालकुलेसन गरिसके पछाडि अलिकति तल ठाउँ छोड्नु अनि फेरि के गर्नु पर्यो त? नर्मल डिस्ट्रिब्युसन कर्भ बनाउनु पर्यो। अलिकति मिलेन छ मेरो। ल यो अलिकति बेल सेपको बनाउनु, यो मेरो कस्तो भएछ, ठिकै छ, बुझ्नु भइहाल्छ। ल यहाँनिर जेडको भ्यालु कति हुन्छ? जेडको भ्यालु 0 हुन्छ। अनि एनपिबी बार भनेको कति? एनपिबी बार भनेको 3620.4 हुन्छ। जेडको भ्यालु 0.35 आएको छ। 0.35 यति कता पर्ला र 0.35 मैले कहाँनिर पर्छ भनेर मान्दिएँ भनेदेखि 0.35 यहाँनिर पर्छ भनेर मान्दिएँ मैले। ल Z is equal to 0.35 यहाँनिर पर्छ भनेर मान्दिएँ। अनि यहाँनिर एनपिबीको भ्यालु कति हुन्छ त? एनपिबीको भ्यालु भनेको 4163.4 छ हुन्छ है। यति गरिसके पछाडि अब हामीले जेड टेबलमा हेर्नु पर्यो। जेड टेबलमा 0.35 हेरौँ। ल हेर्नु त, जेड टेबलमा 0.35 हेर्नु पर्यो। जेड टेबलमा 0.35, 0.3लाई यतातिर हेर्ने, 0.3 यहाँ छ, 5लाई चाहिँ यो साइडमा हेर्नु पर्यो, 5 यहाँ छ भनेपछि कति हो यो? 0.35 भनेको 13.68 हो यो। 0.1368, 0.1368 होइन, यो 0.1368 छ, 0.1368 जेड टेबलमा भ्यालु यति छ। हामीले जेड टेबलमा हेरेको भ्यालु जहिले पनि कहाँदेखि कहाँसम्मको हुन्छ अरे?
जेड टेबलमा हेरेको भ्यालु जेडदेखि जेड जिरोसम्मको हुन्छ। भने पछाडि यो भ्यालु यहाँदेखि यहाँसम्मको रहेछ है, यहाँदेखि यहाँसम्मको रहेछ। तपाईँले यसो गरेर राख्नु पर्दैन है, तपाईँहरूलाई बुझाउनको लागि मात्रै मैले त्यो लाइन तानेको। 0.1368 भनेको यहाँदेखि यहाँसम्मको भ्यालु रहेछ है, यो 0.1368 रहेछ होइन। अब हामीले के गर्नु पर्यो भनेदेखि यहाँनिर अलिकति लाइनमा लेखिदिनु, Therefore the value of Z is equal to 0.35 lies at 0.1368 भनेर लेखिदिनु। अनि अब क्वेसनले के सोधेको, क्वेसनले हामीलाई के सोधेको त्यो कुरामा चाहिँ विचार गर्नु पर्यो ल। हेर्नु त साथीहरू, क्वेसनले के सोधेको, probability of NPV is being 15% above the value, 15 percentage भन्दा बढी, 15 पर्सेन्टेज अबोभ हुने भ्यालु होइन, अबोभ the mean value भन्दैछ। क्वेसनले के भन्दैछ यहाँनिर, probability of NPV is being 15% above the mean value, mean भ्यालुको 15% बढी हुने, बढी हुने भनेर सोधिरहेको छ कि कम हुने होइन, बढी हुने। यहाँ योभन्दा अझै बढी हुने, बढी हुनको लागि त्यतैतिर जानु पर्यो नि त होइन। यो साइडको हामीलाई सोधे, कम हुने भनेको थियो भने चाहिँ यतातिर सबै पर्थ्यो होइन, कम हुने भनेको थियो भने यो साइडको सबै पर्थ्यो, बढी हुने भनिसके पछाडि त योभन्दा अझ यतातिरको हामीलाई सोधेको नि त, भनेपछि हामीले यति भ्यालु निकाल्नु पर्यो। ल, यो भ्यालु निकाल्नको लागि यहाँदेखि यहाँसम्मको भाग 0.5 हो, यहाँदेखि यहाँसम्मको घटायो भने यताको भाग आउँछ, त्यही भएर the probability भनेर भनिदिनु। Therefore the probability of NPV is being 15% above the mean value. Mean value is 0.5 बाट यति घटाइदिनु पर्यो, 0.1368 घटाइदिनु पर्यो। यो घटाउँदा कति आउँछ, 0.5 minus 0.1368 गर्दाखेरि 0.3632 अर यो भनेको 36.32% आउँदैछ। ल यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो है त। तपाईँहरूलाई स्टिल केही कुरा कन्फ्युजन छ साथीहरू भन्नु त? अहिले हामीले जति गऱ्यौँ यति बुझ्नुभयो कि भएन? अहिले गरेको जति बुझ्नुभयो कि भएन? अहिले पढेको जति बुझ्नुभयो भने हुन्छ है। अझै एक्स्ट्रा क्वेसन्सहरू पनि छ हामीले गर्नुपर्ने, बिस्तारै बिस्तारै बुझ्दै जाउँला। अहिले पढेको चाहिँ बुझ्नुभयो कि भएन लेख्नु त साथीहरू च्याट बक्समा। अब आजलाई यति नै गरौँ, योभन्दा बढी नपढौँ, अलिकति आज नेटवर्क प्रब्लम भयो। तपाईँहरूलाई केही कुरा समस्या छ भने भन्नु यसमा। बुझियो सर भन्दै हुन्छ विमला थापाजीले। अरू साथीहरूले बुझ्नुभयो? Yes sir, yes sir, yes sir भन्दै हुन्छ सबै साथीहरूले। ल सबै साथीहरूले बुझ्नु भएको छ। तपाईँहरूले हेर्नु है, अलिकति मजाले हेर्नु। अब हामी के गर्छौँ भनेदेखि साथीहरू, तपाईँहरूलाई एउटा होमवर्क है, तपाईँहरूलाई मैले हिजो पनि भनेको थिएँ भन्न चाहिँ, तपाईँहरूलाई एउटा होमवर्क, तपाईँहरूले के गर्नुहुन्छ भनेदेखि नि यो 2024 सोधेको क्वेसन सल्भ गर्नुहुन्छ है। 2024मा सोधेको क्वेसन तपाईँलाई होमवर्क भयो, यो तपाईँले सल्भ गर्नुहोला। सबै कुरा सिमिलर हो, सबै कुरा सिमिलर हो, एउटा कुरा मात्रै फरक छ यहाँनिर। के कुरा फरक छ भन्नुहुन्छ भनेदेखि यहाँनिर हामीलाई पर्फेक्ट कोरिलेसन भनेको चाहिँ, पर्फेक्ट कोरिलेसन भनेको डिपेन्डेन्टवाला केस हो, यो डिपेन्डेन्टवाला केस हो। हामीले स्ट्यान्डर्ड डेभिएसन एनपिभी क्यालकुलेसन गर्दाखेरि यहाँनिर अर्को फर्मुला युज गर्नु पर्यो। हेर्नु त, यसमा हामीले के गरेको थियौँ, यसमा हामीले स्ट्यान्डर्ड डेभिएसन एनपिभी क्यालकुलेसन गर्नको लागि अथवा यहाँनिर कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको रहेछ, यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नको लागि अथवा स्ट्यान्डर्ड डेभिएसन एनपिभी क्यालकुलेसन गर्नको लागि हामीले यो फर्मुला प्रयोग गरेको थियौँ। अब यहाँनिर तपाईँले कुन फर्मुला प्रयोग गर्नुहुन्छ भनेदेखि यसको ठाउँमा तपाईँहरूले कुन फर्मुला प्रयोग गर्नुहुन्छ भनेदेखि साथीहरू, यसको ठाउँमा तपाईँहरूले कुन फर्मुला प्रयोग गर्नुहुन्छ भनेदेखि यो फर्मुला प्रयोग गर्नुहुन्छ है। यो माथिको फर्मुला प्रयोग गर्नुहुन्छ है। यो तपाईँहरूले माथिको फर्मुला प्रयोग गर्नुहुन्छ अनि हिसाब गर्नुहुन्छ। अरू सबै कुराहरू सिमिलर हो। तपाईँहरूले यो 2024को क्वेसन सल्भ गर्नु भएन भने अर्को क्लासमा डिस्कस गरौँला। म के गर्छु भनेदेखि म अर्को क्लासमा चाहिँ 2023को क्वेसन सल्भ गरिदिन्छु। यो अलिकति डिफ्रेन्ट प्याटर्नको क्वेसन छ। यो 2023को क्वेसन सल्भ गरिदिन्छु। तपाईँहरूले 2024को क्वेसन सल्भ गर्नु ल। तपाईँहरूलाई होमवर्क भयो, सबै साथीहरूले गर्नु। तपाईँहरूले यो प्र्याक्टिस गर्नुपर्छ है। अलिकति इम्पोर्टेन्ट च्याप्टर छ। एउटा 15 नम्बरको क्वेसन लगभग फिक्स नै हो यसबाट। तपाईँहरूले पनि अलिअलि प्र्याक्टिस गर्नु पऱ्यो। मैले त अब एक दुईवटा क्वेसन्सहरू, अब दुईवटा क्वेसन्सहरू सल्भ गर्दै पनि सकिन्छ। मेरो तर्फबाट गर्नुपर्ने क्वेसन्सहरू सकिन्छ। तपाईँहरूले नि यो प्र्याक्टिस गर्नुपर्ने यसमा ल। एकदमै क्यालकुलेसन बेस्ड च्याप्टर हो, त्यही भएर अलिकति बढी क्यालकुलेसन गर्नुपर्छ। तपाईँहरूले 2024मा सोधेको क्वेसन सल्भ गर्नु। म अर्को क्लासमा 2023मा सोधेको क्वेसन सल्भ गर्छु। त्यस पछाडि अरू अरू एक दुईवटा क्वेसन्सहरू सल्भ गरौँ ल। ल, आजलाई चाहिँ यति नै गरौँ ल।